असम्भव भन्ने त के हुन्छ र भाइ, ठुलो कुरा। पार्वती र म चाहिँ नमिल्नु भन्ने कुरा त के छ र, त्यो टिमलाई नमिलाएर लाने भन्ने कुरा के छ र? तर के भन्दाखेरि उहाँ र म बसेर कुरा गर्नु पऱ्यो। उहाँले अरूलाई बसालेर कुरा गर्नुभन्दा नि बस्ने त्यहाँ विनोद कुँवरलाई अरूलाई सोध्ने होइन र अरूलाई पनि होइन, उहाँ र म बसेर कसरी जाने त कुनै कार्यक्रम, ठुलो कार्यक्रममा। र उहाँलाई भाउजू भन्छु साइनोले, एक किसिमले चाहिँ उहाँ पार्वती मोक्तानजीलाई चाहिँ अरूको सल्लाह, गलत मान्छेको सल्लाह लिएर अगाडि बढ्ने होइन, सही तरिका अगाडिमा कतिपय राम्रो काममा उहाँ र म सल्लाह गरेर अगाडि बढ्ने कुराहरूमा जति बेला पनि रेडी तयार छौँ। र उहाँको र मेरो फेरि यो मिल्ने कुराहरूमा, यस्तो काम गर्ने कुराहरूमा खासै त्यस्तो चाहिँ सल्लाह भेटघाट भएर त्यो खास कुराहरू चाहिँ भएको छैन।
भएको छैन।
हो नि, मैले त्यहाँ अहिले पनि दुई तिनजना त्यो इपिएसमा आउने भाइहरू माथि बस्नु भएको छ। बिचरा एकजनाको हातको औँला छैन, उसको एलाउन्ट कार्डै नबनाइदिएको। अब बिचरा उसले चाहिँ हस्पिटलमा चाहिँ पैसै नतिरेर कम्पनीको मालिकले म्यानेजरले फोनै नउठाइदिएर कम्पनीले केही रेस्पोन्सै नगरेपछि ऊ हस्पिटलकै नर्सहरूले डक्टरहरूले चाहिँ सान्झे गरिदिएर अनि चाहिँ 70 लाख बिल आएकोमा त्यो भाइलाई 20 लाख त तिर्नुपर्ने अरू गर्ने, अनि त्यो भाइले बिचरा कताबाट फेरि साथीहरूसँग चाहिँ पैसा मागेर तिरेर ऊ कति पीडामा होला, भर्खरको 21 वर्षको केटा। त्यस्तो कुराहरू मैले भर्खरै अस्ति भर्खर 2 दिन अगाडि नै एउटा राणा भन्ने पोखराको भाइ, उहाँको चाहिँ 15 वर्षको थेजिकम रहेछ, उहाँको समथिङ 2.5 करोड पैसा उहाँ नेपालमा भएर पनि उहाँको सम्पूर्ण जेलबाट साइन यताउति गरेर उहाँले त्यो पैसा पायो। उहाँले चाहिँ मैले नसोचेको कुरा तपाईँहरूले गरिदिनु भयो भन्नुभयो, हामीले त्यो काम गर्दा खुसी लाग्यो। त्यसले गर्दा मलाई त्यस्तो ठुलो ऊ पनि छैन। नेपालमा गएर केही गर्नुपर्छ, बसौँ, केही सेटल हौँ भन्ने त लाग्छ, तर त्यो अहिले तत्काल चाहिँ त्यस्तो किसिमको ऊ चाहिँ छैन। जान चाहिँ जानुपर्छ, 2-4 वर्षपछि नेपालमै बढी बसौँ कि भन्ने चाहिँ लागिरहेछ। र कतिपय चाहिँ अलिकता गलत तरिकाले पनि त्यो चाहिँ उहाँको चाहिँ मिस्टेक हो। र विगतमा राजदूत जति पनि आउनुभएको थियो नि, कमान सिंह लामा, कमल प्रसाद कोइराला अझ पहिलाको होइन, अर्जुन जङ्गबहादुर साई अनि चाहिँ ज्योति प्याकुरेल आउँदा उहाँहरूको भूमिका यस्तो थिएन।
संस्थापकै हो के अरे।
हेलो नमस्ते, फेरि अर्को एउटा नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। यस पोडकास्टको यो अर्को नयाँ एपिसोडमा आज पनि केही समसामयिक विषयमा अनि केही अन्तरकुन्तरका कुराहरू गर्ने उद्देश्यले आज अर्को एकजना नयाँ अतिथिसँग यस पोडकास्टमा चाहिँ उपस्थित भएका छौँ। अब सर्वप्रथम त हामी सम्झन चाहन्छौँ हाम्रो स्पोन्सरहरूलाई, दर्शन नमस्ते रेस्टुरेन्ट दक्षिण कोरियाको दोङदेमुन 3 नम्बर गेट अगाडि ठ्याक्कै रहेको छ। नेपाली स्वादको पारखीहरूले सम्झन सक्नुहुनेछ। त्यसै गरी लासो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन 1 नम्बर गेट ठ्याक्कै अगाडि, र त्यसै गरी अटोमी युके, अटोमीको प्रोडक्टहरू युकेमा चाहनुहुन्छ भने प्रिया दिदीलाई सम्झिन सक्नुहुनेछ। र त्यसै गरी हामीलाई सपोर्ट गर्नुभएको छ नाना रेस्टुरेन्ट दोङदेमुन, त्यसै गरी Divine International Education Consultancy Kathmandu र त्यसै गरी लासो कन्सल्टेन्सी काठमाडौँ, र हामीलाई क्यामेरामा गायक आशिष मोक्तानले सपोर्ट गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद। र अर्को यो नयाँ श्रृङ्खलामा आजको हाम्रो अतिथि हुनुहुन्छ एनआरएनए दक्षिण कोरियाको अध्यक्ष आदरणीय विपिन गुरुङ दाई। उहाँ व्यवसायी हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, समाज सेवामा निरन्तर 2 दशकभन्दा लामो समयदेखि हुनुहुन्छ। दक्षिण कोरियाली नेपाली समाजमा चिरपरिचित व्यक्तित्व विपिन गुरुङ, जो अहिले एनआरएनए दक्षिण कोरियाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पोडकास्टमा केही कुराहरू गर्दैछौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, नमस्कार।
नमस्कार। दाइ, आराम हुनुहुन्छ?
ठिक छ भाइ, सन्चै छु।
अब तपाईँ हामीलाई त ठिकै छ, देशलाई अहिले अलिकति बिसन्चो छ होइन दाइ?
त्यही हो,
हामी प्रवासमा भएर पनि हेरिरहेछौँ। कसरी कुरा सुरु गर्ने, अलिकति म आफै अकमके दाइ।
हुन्छ, जसरी गर्दा नि भयो, दुई भाइ हो, अब मिलाएर कुरा गर्ने त्यही
ठिक छ दाइ। अब तपाईँ हामी त अब सधैँ भेटघाट पनि भइरहेको, धेरै कुराहरूमा सहकार्य होइन यो गरेर हिँडेको मान्छे, उमेरले दाइ सिनियर हुनुहुन्छ, अनुभवले नै सिनियर हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको नेतृत्व र योगदानको हिसाबले पनि धेरै सिनियर हुनुहुन्छ र कोरियाको नेपाली समाजमा तपाईँले आफ्नो एउटा आफ्नो छाप बनाउनु भएको छ।
हो।
र अहिले तपाईँ एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ दक्षिण कोरियामा।
हो,
थोरै म तपाईँ सम्बन्धित संस्थाहरूबाट सुरु गर्छु, त्यसपछि हामी अहिले देशको समसामयिक राजनीतिक विषयवस्तुहरूमा थोरै हाम्रो आफ्नो कुराहरू राखौँला।
ठिक छ।
के छ त एनआरएन कसरी अगाडि बढिरहेछ?
एनआरए भाइहरूले देखिराख्नु भएको छ नि त, बढिरहेछ अगाडि भनौँ न। संसारभरि एनआरए जसरी अगाडि बढिरहेछ साउथ कोरियामा पनि त्यसरी नै बढिरहेछ। केही कामहरू हामी गरिरहेछौँ र विभिन्न परिस्थिति अवस्था अनुसार चाहिँ हामीले गर्नुपर्ने कामहरू अहिलेको सन्दर्भमा काम पनि सानोतिनो हामी गरिरहेछौँ। संस्था समाज कुनै पनि चिजहरू अगाडि बढ्नको लागि हामी सकारात्मक तरिकाले अगाडि जानुपर्छ भन्ने हिसाबले यो समाजलाई डिबेट गर्नुभन्दा पनि मिलाएर लानुपर्छ भन्ने विषयमा अब अहिले श्रमिक हेल्प डेस्कको कुराहरू, विद्यार्थीहरूको कुराहरूलाई लिएर हामी आफ्नो अफिसमा निरन्तर रूपमा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर काम गरिरहेछौँ र त्यो काम सकारात्मक तरिकाले धेरै नेपाली दाजुभाइ दिदीबहिनी अथवा विद्यार्थी भाइ बहिनी इपिएसबाट आउने सम्पूर्ण जति पनि दुःख सुखमा चाहिँ जुन समस्याहरू परेछ त्यस्ता केसहरू हाम्रो अफिसमा आएर हामी गर्न सक्ने आफूले सकेको कामहरू चाहिँ हामीले हेल्प गरेर सम्पूर्ण श्रमिक विद्यार्थी भाइ बहिनीलाई सपोर्ट गरिरहेछौँ।
जस्तो त अघि तपाईँले हेल्प डेस्कको कुरा निकालिहाल्नुभयो होइन, तपाईँहरूले अहिले तत्कालीन अवस्थामा देखिने गरेर सुरुवात गर्नुभएको भनेको
हो,
श्रमिक विद्यार्थी हेल्प डेस्क भनेर तपाईँले ठुलो कार्यालय नै खडा गर्नुभएको छ। यो चाहिँ दोङदेमुन 3 नम्बर गेटमा अब नै दर्शन नमस्तेको चारौँ तल्लामा छ।
दर्शन नमस्ते कि 4 तलामा।
तपाईँहरू अफिसियल्ली रन गरिरहनु भएको छ होइन?
हो, त्यही।
अब हुन त छोटो समय भयो, कस्तो कस्तो खालको केसहरू चाहिँ बढी आउँदो रहेछ त? तपाईँले त्यहाँ कानुनी परामर्शदेखि लिएर भिसासदेखि लिएर हरेक कुराहरू तपाईँले त्यहाँ गर्नुहुन्छ होइन?
हो,
त्यहाँ हामी अब जाँदाखेरि पनि भिडभाडै देख्छौँ अब सेवाग्राहीहरूको।
हो, त्यही।
खासमा कस्तो कस्तो समस्याहरू आउँदो रहेछ त?
हामीले सुरुमा उद्घाटन त विशेष गरेर विभिन्न सङ्घ संस्थाको बुद्धिजीवीहरू, अग्रजहरू, परदेश सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र कोरियन पत्रकार पनि बोलाएर उद्घाटन चाहिँ नेपालकै माननीय श्रम मन्त्री शरदसिंह भण्डारी कार्यकारी, अहिले त अब जेनजीले गर्दा चाहिँ ऊ निवर्तन भन्नुभयो, र केन्द्रीय अध्यक्ष महेश श्रेष्ठको पनि विशेष अतिथिमा प्रमुख अतिथि चाहिँ अब शरदसिंह भण्डारी श्रम मन्त्री लगायत यहाँको सङ्घ संस्थाको सम्पूर्ण अग्रजहरूलाई चाहिँ आह्वान गरेर हामीले उद्घाटन गरेका थियौँ र त्यो कार्यक्रमले सुरुवात हुँदाकै दिन पनि राम्रो सकारात्मक दिएको थियो।
तत्कालीन श्रम मन्त्री निवर्तमान भयो।
र अहिले विशेष गरेर त श्रमिक भन्दा पनि अब श्रमिक विद्यार्थीको बराबरै केसहरू र हामीले गर्न सक्ने काम भनेको उहाँहरूलाई चाहिँ त्यसमा कम्पनीबाट पीडा भएको, कतै विद्यार्थीहरूले पनि आरबाइट काम गरेर पैसा तलब नआएको, त्यस्तो कुराहरूमा धेरै कुराहरू हामीले सम्पूर्ण भने जति गर्न सकिने, तलबहरू नदिने, ठग्ने, त्यस्तो कुराहरूमा धेरै केसहरू त्यसरी आइरहेछ। इपिएसबाट फेरि आउने भाइ बहिनीको साहुले दुर्व्यवहार नराम्रो गर्ने, भर्खर आएको 1-2 महिना भएकोलाई पनि केही चोटपटक लाग्यो भने बेवास्ता गर्ने, एलएन कार्डहरू नबनाइदिने, त्यस्तो सन्दर्भमा पनि हामीले त्यस्तो मुद्दाहरूलाई लिएर निरन्तर रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गरिरहेछौँ र धेरै कामहरू हामीले चाहिँ गरिरहेको पनि छौँ। र अहिले भन्नुपर्दा लगभग 23-24 जनाको त हामीले प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ त्यो सुविधाहरू पनि लिनुभयो भन्नाले अन्यायमा परेकोलाई। र भर्खरै यस्तो विभिन्न किसिमको केसहरू आउँदो रहेछ। मैले अहिले यो अफिस खोलेर आफूले बुझेपछि मलाई सन्तुष्टि के लाग्छ भने हामीले गर्नुपर्ने काम त यस्तो पो रहेछ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको भन्दा श्रमिक हेल्प विद्यार्थी भनिन्छ, त्यसमा चाहिँ अब विभिन्न किसिमको अरूहरू पनि समस्या जोडेर आउन सक्छ। र यहाँ विदेशमा आइसकेर एउटा आफ्नो सपना बोकेर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विद्यार्थी श्रमिकहरूले दुःख पाएको देख्दा कतिपय कुरा त आफ्नो कारणहरू पनि होलान्, केही कारणले गर्दा गल्ती गर्नु, गल्ती नहोला भन्न सकिँदैन मान्छेको, तर यो साहु कम्पनीको साहुहरू खराब र विद्यार्थीहरूले पनि बाध्यता छ नि त, पढाइ मात्रै नभएर काम पनि गर्नुपर्ने र आरबाइट केही समय काम गर्दा चाहिँ प्रायः तलब नदेख्ने समस्याहरू धेरै देखियो। र फेरि नेपाली दाजुभाइ भन्नुपर्दा यो कुरालाई लुकाउने कुरो भएन, इलिगल भइसकेकोहरूलाई फेरि समातिको बेलामा 12-15 वर्षको थेजिकमहरू पनि नपाउने अवस्थाहरू र हरेक कुरो जेलमा भएको अवस्थामा कानुनी रूपमा पनि नजानेर नबुझेर पनि प्रक्रिया अगाडि बढाउन नसकेको अवस्था, त्यस्तो कुराहरू मैले भर्खरै अस्ति भर्खर 2 दिन अगाडि नै एउटा राणा भन्ने पोखराको भाइ उहाँको चाहिँ 15 वर्षको थेजिकम रहेछ, उहाँको समथिङ 2.5 करोड पैसा उहाँ नेपालमा भएर पनि उहाँको सम्पूर्ण जेलबाट साइन यताउति गरेर उहाँले त्यो पैसा पाए। उहाँले चाहिँ मैले नसोचेको कुरा तपाईँहरूले गरिदिनु भयो भन्नुभयो, हामीले त्यो काम गर्दा खुसी लाग्यो। अनि एउटा रोक्का भन्ने भाइको नि भोलि 1 करोड 80 लाख ओन, अब वकिलहरूले चाहिँ अब सिधै त्यो भन्नुपर्छ, उहाँले आफ्नो चार्ज 20% ल्याउँदो रहेछ। अब चौहान नेपाल जुन अहिले अफिस हामीले चलाएको नै उहाँहरूले पनि सँगै हामीलाई भाडा अब अहिले त्यो 8-9 लाख महिनामा खर्च, यताउति कफी सफी सबै कुरा गर्दा 10-15 लाख खर्च हुन्छ नि त। त्यसरी पनि हामीले चाहिँ चलाइरहेछौँ र धेरै कामहरू ठिक र राम्रो नै गरिरहेछौँ नेपालीको हकहितको लागि। अथवा कतिपय दुर्घटना ठाउँहरूमा पनि हामीले हेरेको कुरा सान्झेको कुरा छ, तलब भनिन्छ होइन, त्यसलाई चाहिँ त्यस्तो कुराहरूमा चाहिँ हामीले गर्दा चाहिँ अहिले यो कामहरू चाहिँ हेल्प डेस्कमा गर्नुपर्ने काम चाहिँ यो रहेछ भन्ने चाहिँ मलाई एकदम त्यो लागिरहेछ।
त्यही त, अब तपाईँहरूसँग त काउन्सिलर पनि छ होइन, अब त्यसै गरी तपाईँहरूसँग वकिलहरू पनि प्रशस्तै हुनुहुन्छ, इन्गेज भएरै काम गरिरहनु भएको छ।
हो हो छ
त्यसो हुँदाखेरि त अन्य कानुनी लडाइँहरूमा पनि सहायता मजाले लिन सकिने भयो होइन?
हो, सम्भव भएको कुराहरूलाई चाहिँ हामी गरिरहेछौँ। अब त्यो कतिपय कुराहरू असम्भव कुरालाई अलिकति गाह्रो पनि हुँदो रहेछ, त्यही पनि सकिसक्ने कामहरू चाहिँ हाम्रो वकिल हामीले त एउटा माध्यम गरिदिने, सहज गरिदिने। र मेरो त्यहाँ अफिसमा पूजाङ बहिनी हुनुहुन्छ, नेपाली नै हो, कोरियनसँग बिहा भएर आएको, हेड अफ पनि हुनुहुन्छ। उहाँले चाहिँ भाषा ट्रान्सलेसनको कुरा सम्पूर्ण कुरा उहाँले माध्यम र म चाहिँ एउटा भूमिकाको रूपमा त्यहाँ चाहिँ म चौहान नेपालको एउटा अध्यक्ष भए पनि हेजाङ भए पनि, तर चाहिँ कोअर्डिनेसन चाहिँ वकिलसँग गरेर हेङजेन शाह भन्छ खास वकिल चाहिँ अझ उहाँ छुट्टै हुनुहुन्छ दुईजना, उहाँहरूले ठुलो केसहरू उहाँले हेर्नुहुन्छ, सानोतिनो कुराहरू। अब त्यहाँ चाहिँ भिसाको सम्बन्धी स्टुडेन्टहरूको कुनै समस्या, दिनमा काम गरिरहेछ, कलेज जानुपर्ने छ, भिसा थप्न जान पनि समस्या छ, उहाँहरूले त्यो कामहरू पनि उहाँहरूको डकुमेन्ट आवश्यक लिएर पर्खिरहेर त्यहाँ दिनुभयो भने उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ। त्यो बापत एकजना विद्यार्थीको फी पनि 50,000 समथिङ त्यसरी ल्याउनुहुन्छ। त्यस्ता कामहरू पनि गर्नुहुन्छ, सबै कामहरू गरिन्छ भनौँ।
जे होस् अफिस पनि चल्ने, अब सेवा पनि पाउने, अप्ठ्यारोको विषयमा कानुनी जस्तो कोरियाको कानुनको विषयमा थुप्रो कुराहरू सेवा सुविधा लिन सक्ने भयो होइन।
हो, त्यो भइरहेछ। हो, त्यही त। हो
दुर्घटनादेखि लिएर तलब नपाउने, अब यो पक्राउ होइन, थेजिगमदेखि लिएर हरेक कुराहरूमा चाहिँ अन्य कानुनी मुद्दा मामला लड्नु पर्यो, कानुनी उल्झनु परेको छ भने नि वकिल मजाले छ।
हो, सबै सबै कुनै पनि चिजहरू र नेपालीको समस्या मात्रै नभएर सबैको समस्या भनौँ न, यस्तो समस्या आइराख्दो रहेछ। जेलमै समातिएका इलिगल नेपालीहरू, भिसा भनौँ न, अवैधानिक रूपमा बस्ने उहाँहरूको कामहरू पनि त्यसरी हुँदो रहेछ भन्ने कुरा मैले पनि अब त्यो त थाहा थिएन। बुद्ध उहाँहरूले पनि त्यो जुन आफ्नो अधिकार पाउनु पर्ने थियो नि त्यो पाएर नेपालमै बसेर उहाँहरूको पैसा 20 लाख नेपाली जाँदा त खुसी हुनुभयो नि। खास गर्नुपर्ने काम चाहिँ यस्तो रहेछ जस्तो मलाई पनि त्यो अहिले आनन्द लाग्यो कि त्यो कामहरू गर्न। सायद उहाँहरूले धन्यवाद त दिन्छ, अब को वकिलले लिने आफ्नो 10-20% चार्ज त्यो त उहाँहरू खुसी नै हुनुहुन्छ, किनकि काम त अब नआउने पैसा आयो।
नआउने पैसा आयो नि।
त्यस्तो त लगभग मैले भने नि त्यो काउन्ट नै गरेर हाम्रोसँग फाइलै छ, रेकर्ड गरेर राखेको छौँ। अहिलेसम्म 32-34 जनाको त हामीले भर्खर अहिले एक महिना समथिङ कति त भने हामीले अफिस सञ्चालन गरेको, त्यसरी चाहिँ गरिरहेछौँ। र कतिपय कुराहरू त्यो काम प्रत्यक्ष रूपमा जोडिएर पीडित पक्ष चाहिँ खुसी हुनुहुन्छ नि, त्यो चाहिँ उहाँहरूले पनि धन्यवाद दिँदा अब खास वास्तवमा नेपाली समाजमा गर्नुपर्ने काम त्यही रहेछ जस्तो लाग्छ।
जे होस् सामाजिक सेवा पनि अब यसरी पनि गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण भयो।
हो नि, मैले त्यहाँ अहिले पनि 2-3 जना त्यो इपिएसमा आउने भाइहरू माथि बस्नु भएको छ। बिचरा एकजनाको हातको औँला छैन, उसको एलाउन कार्डै नबनाइदिएको। अब बिचरा उसले चाहिँ हस्पिटलमा चाहिँ पैसै नतिरेर कम्पनीको मालिकले म्यानेजरले फोनै नउठाइदिएर कम्पनीले केही रेस्पोन्सै नगरेपछि ऊ हस्पिटलकै नर्सहरूले डक्टरहरूले चाहिँ सान्झे गरिदिएर अनि चाहिँ 70 लाख बिल आएकोमा त्यो भाइलाई 20 लाख त तिर्नुपर्ने अरू गर्ने, अनि त्यो भाइले बिचरा कताबाट फेरि साथीहरूसँग चाहिँ पैसा मागेर तिरेर ऊ कति पीडामा होला, भर्खरको 21 वर्षको केटा। अनि त्यसलाई आज पनि त्यहाँ उता गएर आएर अनि चाहिँ उसलाई मैले स्वयं आफै 2-3 लाख पैसा पनि बिचरा नभएर पैसा अनि खाना माथि सुत्ने कुराहरू त्यस्तो अरू पनि धेरै समस्याहरू छन्। त्यो भएपछि विद्यार्थी भाइ बहिनीहरू बेला बेलामा नेपालबाट आउनेहरू फेरि यहाँ बस्ने कोठाहरू समस्या। अस्ति मैले 5 जना विद्यार्थीहरूलाई राखेको थिएँ, मेरो एउटा सानो सेल्टर जस्तो पनि छ त्यहाँ अनि बस्नुहुन्छ। त्यसले गर्दा यस्तो कुराहरू गर्दा सामाजिक र मानवीय सबै हामीले गर्दा यो चाहिँ के भन्दैन आनन्द। पैसा भन्ने कुरा त आफ्नो ठाउँमा छ, र अहिले म यहाँनिर यो संस्थाको एउटा लिडरसिप गर्दै यस्तो कामहरू गर्दा खुसी पनि लाग्छ मलाई। त यो बिचमा पहिला त्यस्तो धेरै अनुभव पनि भएन, अहिले चाहिँ पछि आएर चाहिँ यस्ता कामहरू चाहिँ गर्दा साँच्चै एउटा पीडामा सहयोग चाहिँ गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुँदो रहेछ जस्तो फिल चाहिँ एकदमै भइरहेको छ।
अलिकति अगाडि आएर बोल्नु।
त्यही त।
ठिक छ दाइ, अब यो अझै थप गर्दै गर्नु होला, राम्रो। अब हामी हेरिरहेछौँ, देखिरहेछौँ, अब समस्या सबैलाई जतिखेर पनि पर्न सक्छ होइन, जो कोहीलाई पनि।
त्यही त। हो।
त्यो एउटा सुविधाको कुरा रह्यो दाइ। अब अलिकति एनआरएनको यो अरू कुराहरू पनि गरौँ न, जस्तो अलिअलि यो बिचमा तपाईँहरूको जुन यो वैधानिकताको कुराहरू आयो, को वैधानिकको अब दुईवटा प्यानल छ केन्द्रमा होइन, दुईवटा टिम भनौँ न, महेश श्रेष्ठ दाईको एउटा टिम हुनुहुन्छ, तपाईँहरू महेश श्रेष्ठपट्टि हुनुहुन्छ, एउटा के भन्छ बद्री केसी उहाँको टिममा हुनुहुन्छ।
त्यही त। हो। बत्ती
खासमा कोरियामा त अलि 2 वर्ष भयो नि दाइ यो दुईवटा एनआरएन भएको।
2 वर्ष पुरा भएर 3मा लाग्यो भनौँ न।
खासमा कसरी यो चाहिँ दुईवटा हुन पुग्यो दाइ?
त्यो त थाहा छ नि भाइहरूलाई नि, संसारभरि कोरियामा मात्रै होइन, दुईवटा एउटा तिनवटाको कुरै होइन कि सबै एनआरआई अभियन्ता हौँ यो संस्थामा लाग्ने, सबैको सोच सकारात्मक छ, एउटै हुनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने सोचाइ हुँदाहुँदै पनि त्यहाँ भएको गलत व्यक्तिहरू संस्थालाई चाहिँ आफ्नै किसिमले हाँक्न खोज्दा, अब यहीँ एनआरकै कुरा गरौँ न, विगतका व्यक्तिलाई दोष नदिउँ, यो एनआरको नाममा बर्मलुट गर्नेहरू, पैसा चाहिँ त्यहाँ कति बजेट हुन्छ त्यो होत्याउनेहरू, खानेहरू, त्यस्तोलाई एनआरआई अभियन्ता भन्ने कि संस्थाको एउटा लिडरसिप भन्ने कि अब चोर ठग डाकाहरू भन्ने कि होइन। अब त्यसले गर्दा त्यस्तो कुराको विरुद्धमा हामी लाग्यौँ पनि। विपिन गुरुङको त्यस्तो रेकर्ड अहिलेसम्म मलाई जहाँसम्म लाग्छ तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यही लडाइँ नै भयो र बिचमा फेरि केन्द्रमा एउटा आइसिसीहरूकै लडाइँले गर्दा एनसिसीहरू पनि चापमा पर्यो। अहिले भन्नुपर्दा म यो संस्थाको म आफू यसरी लिड गरिरहेको छु। यता अहिले हाम्रो पार्वती मुक्तान भाउजू हुनुहुन्छ, उहाँ र मेरो केही विवाद होइन, हामी त मिलाउँ भन्दैछौँ, तर बिचमा फेरि भाइहरूले पनि भन्ने गर्छ त्यो मिल्न नदिने एउटा शक्ति छ नि। र मैले उहाँलाई फेरि आग्रह पनि के गर्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई बसेर र कुरा गर्नुभन्दा नि केही त्यस्ता यहाँनिर कोही दुई चारजना त्यो यहाँनिर संस्थामा बसेर अध्यक्ष बनेर बर्मा लुट गर्नेहरू त दुनियाँलाई थाहा छ, मैले फेरि भन्न पनि डराउँदैन, यस्ता ठगहरूसँग बस्ने होइन, हामी तपाईँमा हामी बसेर यो संस्थाको नेतृत्व मैले गर्ने हो र त्यो कार्य समिति साथीहरूलाई मैले भन्ने हो र तपाईँले चाहिँ त्यो कार्य समिति साथीलाई भनेर तपाईँमा बसेर यो समाजलाई कसरी लाने। यहाँ त के भन्दाखेरि दुईवटा समाज मिलेन उ गरेन भन्ने चाहिँ भन्ने, तर उहाँहरूले नै त्यो समाजलाई चाहिँ मिल्न नदिने बढी भूमिका हो कि जस्तो देखिन्छ। त्यही हिसाबले चाहिँ विवाद भएको कारण पनि अब एउटा केन्द्रबाट त्यसो भएपछि विभिन्न देशमा आइसिसीले गर्दा एनसिसीहरूमा पनि त्यसको असर चाहिँ परेको। अब यो बिस्तारै चाहिँ मिल्नु बाहेक अरू विकल्प चाहिँ छैन।
जस्तो समस्या चाहिँ एनसिसीले क्रिएट गरेको नभइकन आइसिसीको चुनावको नतिजाबाट सुरु भएको भन्ने जस्तो देखिन्छ।
अनि यसको अब
अब फेरि अदालती मुद्दा प्रक्रियाहरू दुनियाँ छ, को आधिकारिक को अनाधिकारिक भन्ने जस्तोहरू।
होइन, त्यो संस्थामा सकारात्मक मान्छे हिजो शेष गल्ली हुँदा यहाँनिरको हाइट माथि थियो नि त, विगतमा त्योभन्दा अगाडि पनि राम्रै थियो। अब पछाडि यो जुन भवन भट्टा देखि पछाडिबाट त्यस्तो सुरु भएको नि त, त्यसपछि यो व्यक्ति चाहिँ एउटा सर्वे हुँदा त्यसरी चाहिँ एउटा केन्द्रमा बिग्रियो हो कि जस्तो लाग्छ। अब फेरि त्यसबाट नै सञ्चालित एनसिसीहरू अध्यक्षहरू पनि त्यो हिसाबले चल्दा र अलिकति राजनीतिक प्रभाव पनि भयो त्यहाँ एनआरएमा धेरै कुराहरू, त्यसले गर्दा त्यस्तो भएको। र मैले अहिले पनि अब त्यस्तोतिर अब यो एनआरको विवाद भन्दा पनि मान्छेको सोच र परिवर्तनमा कसरी चाहिँ यो गरेर जाने भन्ने कुराहरूमा अब नेपालको एउटा विषम परिस्थिति, राजनीतिक अवस्था, देशको अवस्था त्यस्तो भयो भने यहाँनिरको अवस्था चाहिँ पनि सुधार हुनुपर्छ भन्ने मान्यतामा मैले यसलाई व्याख्या गर्न त म धेरै चाहन सक्दिनँ पनि होइन, तर त्यसरी हुनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत सोच विचार चाहिँ त्यो हो।
जस्तो चाहिँ अब माथि आइसिसीको कुरा हामी किन गर्ने होइन, एनसिसीकै कुरा गरौँ।
त्यही त्यही
यो अघि नै तपाईँले जोडिसक्नुभयो, एकताको लागि सम्भव छ, सम्भावना छ, त्यसको लागि हामीबाटै सुरु गर्नु पर्यो भन्ने कुरा छ।
हो
के छ दाइ कोरियामा चाहिँ जस्तो धेरैको चाहना होइन, नेपाली सङ्घ संस्थादेखि लिएर एज ए इन्डिभिजुअल सबैले पनि एनआरएन एक भएको हेर्न चाहनेहरूको सङ्ख्या धेरै छ होइन, एक भएर आओस् भन्ने, जसरी नै सेवा गर्ने हो भन्ने कुरा हो होइन।
हो त्यही त।
कोरियामा चाहिँ के छ दाइ, एकताको सम्भावना कतिको छ?
असम्भव भन्ने त के हुन्छ र भाइ, ठुलो कुरा पार्वती र म चाहिँ नमिल्नु भन्ने कुरा त के छ र, त्यो टिमलाई नमिलाएर लाने भन्ने कुरा के छ र? तर के भन्दाखेरि उहाँ र म बसेर कुरा गर्नु पऱ्यो, उहाँले अरूलाई बसालेर कुरा गर्नुभन्दा नि बस्ने त्यहाँ विनोद कुँवरलाई अरूलाई सोध्ने होइन र अरूलाई पनि होइन, उहाँ र म बसेर कसरी जाने त? कुनै कार्यक्रम ठुलो कार्यक्रममा उहाँ गएर मलाई विरोध गर्ने, मैले उहाँलाई होइन। कुनै कार्यक्रम उहाँ चाहिँ प्रमुख अतिथि भएर जाने ठाउँमा गयो हुन्छ, अब म जाने ठाउँमा उहाँ अरूमा गयो नि हुन्छ, त्यसरी मिलाएर जान सकिन्छ कतिपय कुराहरू। र त्यो एनआरकै विषयमा लिएर भाउजू अथवा पार्वती मोक्तान म विषय म त ठुलो कुरा होइन भन्छु, मैले अहिले मेरो काम गरिरहेको छु। तर सकेसम्म सबैको चाहना के भन्दा साउथ कोरियामा एउटै एनआरए भइदियो भने राम्रो हुन्थ्यो भन्ने त सबैको सोच छ।
होस् होस्।
हामीलाई पनि त्यो लगाइरहेर उहाँलाई पनि लगाएर कतिपय कुराहरू त्यही कुरालाई कन्ट्रिब्युसन बनाएर चाहिँ मान्छेले खिसीटिग्री गर्छन्। त्यो पनि त्यो खिसीटिग्री गर्ने मान्छेहरूले पनि त्यो त्यसरी त नगर्दा हुन्थ्यो भन्ने चाहिँ मलाई व्यक्तिगत हिसाबमा त्यस्तो लाग्छ। त्यो खासै यो कुरालाई पनि धेरै कुराहरू चाहिँ नगरौँ, आफ्नो काम गरौँ जस्तो लाग्छ मलाई।
जस्तो दाइ एउटा चाहिँ पार्वती मोक्तान जो अहिले अर्को एनआरएनको अध्यक्ष हुनुहुन्छ, चुनाव जितेर आउनुभयो, उहाँहरू पहिला तपाईँकै प्यानलबाट चुनाव लड्नु भएको थियो होइन, अधिकांश तपाईँकै टिमबाट चुनाव जित्नु भएको थियो।
हो हो, त्यही त।
अनि यो बजारी वृत्तमा चाहिँ के छ भने पार्वती मोक्तान चाहिँ अब विपिनसँग मिल्छ भन्ने जस्तो एउटा अफवाह पनि छ। अब दुईवटा संस्थाको आफ्नो अस्तित्व छ, औचित्य पनि छ। एकताको लागि त केही न केही त अन्डरस्ट्यान्डिङ त हुनु पर्यो, जस्तो तपाईँ आफैले भनिरहनु भएको छ, बाटो खुल्ला छ तर हामी बसेर यसको निर्क्योल गर्नु पर्यो भन्ने भइरहेछ। यसको प्रयास चाहिँ अब कसरी हुन्छ दाइ? तपाईँहरू आफै गर्नुहुन्छ कि त्यसको लागि अब तपाईँले बेला बेला भन्नुहुन्छ सङ्घ संस्थाहरूको अगुवाहरूले हामीलाई गाली गर्ने होइन, मध्यस्थ गरिदिने हो, सुझाव दिने हो, समन्वय गरिदिने हो, यता चाहिँ लाग्नुहोस् न, गाली गर्नुतिर खिसीटिक्री गर्नुतिर नलाग्नुहोस् भनेर तपाईँ आफै भन्नुहुन्छ। यसमा चाहिँ के रहन्छ दाइ?
होइन, मेरै टिमबाट विगत 2 वर्ष अगाडि चुनाव लड्दा अहिलेको जुन बहिनी तारा पुन पार्वती मोक्तान चाहिँ वरिष्ठमा चुनाव जित्नुभयो, तारा पुनले उपाध्यक्षमा, अहिले फेरि यही कार्यकालमा उहाँहरू चाहिँ अध्यक्ष र वरिष्ठ हुनुहुन्छ नि त, समय त्यस्तो पर्न गएको छ। त्यति बेला मैले त्यो टिमलाई लिड गरेर जाँदै गर्दा छुट्टै किसिमको माहौल थियो। अब केही कारणले गर्दा आफ्नो ठाउँमा भयो र अहिले पनि के भन्दा उहाँहरूले यदि त्यस्तो किसिमको हो भने त हामी एउटा नै टिम हो। अब उहाँलाई बिचरा खास भन्नु हो भने विगतमा के हिसाबले कस्तो छ संस्थामा हामीले 5,000 4,000 मेम्बर बनाउँदा त्यत्रो एउटा मेम्बरको पैसा एउटा एकजना व्यक्तिको 20,000को हिसाबले मेम्बरसिप, उम्मेदवारकै 30 लाख थियो एकजना अध्यक्षको, लगभग 15-20 करोड पैसा भनौँ न। त्यो पैसा अहिले भन्नुपर्छ यो कुरा मैले चाहिँ मनमा लाग्यो, भाइले चाहिँ एउटा प्रकाश कार्यक्रममा मलाई सोध्दै गर्दा नसोधे पनि मैले भने उहाँलाई त्यो कुराहरू त्यो हिसाब किताबहरू राम्रोसँग थाहा छैन कि। तर 10-11 करोड भनेको चाहिँ नेपाली झन्डै 1 करोडभन्दा माथिको राम्रो काम के भयो त, अरू कहाँनिर कति पैसा खर्च के भयो भन्ने कुरा सायद मलाई जहाँसम्म लाग्छ पार्वती मोक्तानलाई पनि थाहा छैन कि, तारा पुनलाई पनि थाहा छैन होला कि। तर हामी चाहिँ अहिले त्यो हाम्रो संस्थामा पैसा नभएर हामीले राम्रो काम गरिरहेछौँ नि त। मैले आफै राम्रो त नभनौँ, देखिरहनु भएको छ, तपाईँहरूले बुझिराख्नु भएको छ र प्रत्यक्ष रूपमा चाहिँ त्यो सेवाबाट लिने उहाँ भोलि केही कुराहरू कसैले भन्ला, त्यसले गर्दा यस्तो कुराहरू दुःख पनि लाग्छ। 4,000 विद्यार्थी मेम्बरहरू भाइहरू विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले भोटिङ राइट गर्न पाउनु भएन, त्यहाँ मेम्बर त बन्यो नि त 20,000 तिरेर, विद्यार्थीले कसैले आफैले पैसा हालेर कसैले हालिदिएर पनि भयो होला, त्यो पैसा पनि फिर्ता भएन। धेरै दुःख लाग्दा कुराहरू छन्। यस्तो कुराहरू यो विकृतिहरूलाई चाहिँ अन्त्य हुनुपर्छ जो आए पनि। र पार्वती मोक्तान र म अहिले दुईवटा लिड गर्दै गर्दा भोलि 2 वर्षपछि उहाँ र म एकता गरेर जानुपर्छ र अहिले नै हामी कसरी जाने भन्ने कुरा पनि हुनुपर्छ भन्ने सोच हामीले नै लिनुपर्छ भन्ने कुरा हो। बुद्धि गुरुङ र मेरो त केही कारणले गर्दा उहाँहरूमा अलिकता सामाजिक चेतनाको हिसाबले पनि अब केही कमी कमजोरी भयो होला, प्रयास गर्दा पनि उहाँ त्यो सोच त्यस्तो भयो, माथिबाट स्कुलिङ के भयो त्यो थाहा भएन। तर अहिले चाहिँ मैले अब उहाँको भनाइ पनि त्यो छ, अब उहाँले पनि एउटा समाजमा हामीले राम्रो गरेर जानुपर्छ भन्ने सायद उहाँले पनि राम्रो गर्न खोजिराख्नु भएको छ, मैले पनि खोजिरहेको छु। र हामी यो समाजमा एउटा कुरा के ग्यारेन्टी विश्वास दिलाउन चाहन्छौँ भने हामी चाहिँ यो संस्थामा लुट्न आएको होइन, उहाँले पनि केही नै गर्दैन, मैले नि केही नै गर्दैन, नचाहिने यो उसलाई चाहिँ। र विगतदेखि नै मेरो सिद्धान्त नै त्यही हो र मान्यता नै त्यो हो। र त्यो संस्थालाई अथवा मेरो कार्य समिति साथीलाई मैले त्यो खबरदारी गरेर हामी चाहिँ एउटा सिस्टममा पारदर्शीमा र एउटा संस्था पनि आर्थिक रूपमा दर्ता भएर र खाता पनि त्यसरी चलाएर छौँ। त्यस्तो हुनुपर्थ्यो। त्यता चाहिँ विगत अस्ति एकता महादेशमा 10-11 करोड खर्च भएको भने मलाई हाँसो लाग्यो। त्यसमा कोही फेरि समाजका मान्छेहरू फेरि बोल्नुहुन्न, पत्रकार साथीहरूले त्यो प्रश्न राख्नुहुन्न। त्यसले गर्दा त्यस्तो ट्र्याकहरू चाहिँ उहाँको आफ्नो उसमा नभिरेर हामी मिलेर जाने कुरामा राम्रो काममा एउटै तरिकाले पनि जाने कुराहरूमा अब आउने नेतृत्वहरूमा कस्तो नेतृत्वलाई लिने हामी दुईजनै सल्लाह गरेर त्यस्तोलाई लिने कुराहरूमा चाहिँ हामी चाहिँ सकेसम्म एउटै बनाएर जाउँ न भन्ने कुरा त मलाई त मैले पनि भनेको छु, उहाँले पनि भन्नुभएको छ त्यो कुरा।
जस्तो अब अहिले यो एकताको सवालमा चाहिँ तपाईँहरूको सिटिङ भएको छ कि छैन, छलफल भएको छ कि छैन यो विषयमा?
खासै त्यस्तो भएको छैन।
अध्यक्षको
मैले त्यो कुरालाई लिएर मैले केही पनि उहाँको विषयमा नराम्रो तरिकाले केही पनि भनेको छैन, भन्न आवश्यक छैन, उहाँले नि भन्नुभएको छैन। तर चाहिँ के भन्दा उहाँले मसँग सोध्ने कुरामा उहाँले सोध्नु पर्थ्यो विनोद कुमार कता कता कुरा भयो अरे भन्ने सुने, त्यो चाहिँ हुँदैन, त्यसरी हुँदैन। हामी नै बसेर निचोड ल्याउनुपर्छ र मैले कसलाई राख्ने उहाँले कसलाई राख्ने दुईजना बसेर यो मान्छेसँग बसेर यसरी जाउँ नि त भन्ने कुराहरूमा कामहरू गर्न सकिन्छ नि त। अहिले तत्काल यहाँनिर दुइटालाई एउटै बनाउन नसके नि भावीमा चाहिँ सधैँ यस्तो एउटा रोग चाहिँ नबसोस् भन्ने हिसाबले जान सकिन्छ। अब स्वीकार गर्ने कुराहरूमा आदि आदि कार्यकाल भन्ने कुरा छ, त्यो कुरा पनि आफ्नै हिसाबले पनि गर्न सकिन्छ।
जे होस् जे होस्।
तर आगामी 2 वर्षपछि एनआरए फेरि सधैँ यस्तै विवाद कोरियामा चाहिँ राम्रो तरिकाले चाहिँ एउटै बनाएर आउने नेतृत्वहरू गलत मान्छेको हातमा नदिएर राम्रो होस् भन्ने चाहन्छु। मैले त फेरि अब यो संस्थामा अभियन्ता भएर निरन्तर लागेँ। अब चाहिँ मैले यो कुनै चाहिँ यो एउटा ट्रस्ट रूपमा पनि मैले सामाजिक कामहरू त्यसरी गर्न सक्छु, सधैँभरि एनआरए भनेर हिँड्न पनि सक्दिनँ नि त भन्ने चाहिँ मेरो आफ्नो धारणा विचार हो।
ठिक छ। भनेपछि तपाईँहरू अहिले तत्काल एकता नभए पनि सहकार्य गरेर होइन काम गर्न चाहिँ तयार हुनुहुन्छ।
मेरो सोचाइ र बुझाइ र मैले कन्भिन्स गर्ने मेरो कार्य समिति साथीहरूप्रति पनि मैले भन्ने त्यही नै हो। अब यहाँ बिचमा को कोले खेल्छ, मसँग त अब म त्यसरी फेरि जिद्दी गरेर भने नै होइन, मसँग खेल्न चाहिँ कोही पनि सक्दैन, मैले त्यो हुन पनि दिँदैन। र उहाँलाई भाउजू भन्छु साइनोले, एक किसिमले चाहिँ उहाँ पार्वती मुक्तानजीलाई चाहिँ अरूको सल्लाह, गलत मान्छेको सल्लाह लिएर अगाडि बढ्ने होइन, सही तरिका अगाडिमा कतिपय राम्रो काममा उहाँ र म सल्लाह गरेर अगाडि बढ्ने कुराहरूमा जति बेला पनि रेडी तयार छौँ। र उहाँको र मेरो फेरि यो मिल्ने कुराहरूमा यस्तो काम गर्ने कुराहरूमा खासै त्यस्तो चाहिँ सल्लाह भेटघाट भएर त्यो खास कुराहरू चाहिँ भएको छैन, त्यो यथार्थ हो
भएको छैन। जे होस् पब्लिक फोरमहरूमा दुवैले आफ्नो आफ्नो हिसाबले सहकार्य एकताको कुरा गर्दै हुनुहुन्छ। त्यो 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 हुनु नै राम्रै हो, यसलाई राम्रै हिसाबले लिनु पर्यो।
हुनुपर्छ भन्ने माने।
ठिकै छ।
होइन, दुईटा एनआरए एउटा हुनु पनि त्यो पनि हाम्रो एउटा बौद्धिकता हो नि त। एउटा हामीले यसरी मिलेर गयौँ भन्ने नि त समाजले दिने राम्रो सन्देश हो नि त, राम्रो हो नि त नि त्यही।
ठिक छ दाइ, तपाईँहरूको जे योजना हो त्यो सफल होस्, शुभकामना। होइन,
धन्यवाद भाइ, thank you.
अब एनआरएनको कुरा लगभग लगभग अब टुङ्गाउँदै अब अरूतिर जाउँ।
हो ठिक ठिक छ।
अब अर्को कुराहरू मैले केही एक दुईवटा कुराहरू तपाईँसँग जोड्नै पर्ने जुन तपाईँसँग सम्बन्धित रहेर धेरै कुराहरू भएको थियो कुनै समय, जस्तै यो जुन तपाईँहरूसँग यो अब हुन त अब दूतावाससँगको तपाईँहरूको सम्बन्ध अलिअलि बाहिरबाट म देख्छु, खासमा तपाईँहरूको एनआरएनसँग चाहिँ दूतावास या दूतावासको सहकार्य किन हुन सकेन?
हो।
कमजोरी तपाईँहरूको हो कि उताको हो कि के हो खासमा?
कमजोरी त के हो र, हामी त एउटा एनआरए संस्थामा चाहिँ लिडर गर्ने मान्छे र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाहरू चाहिँ चलाउने होइन, सञ्चालन गर्ने हाँक्ने काम गरिन्छ। नेपाली राजदूतावास भनेको त नेपालीहरूको हक हितमा सबै नेपालीहरूलाई बराबर हेर्ने संस्था हो नि त। त्यसरी बुझ्नु पर्थ्यो भन्ने हाम्रो बुझाइ हो। एनआरए संस्थालाई लिएर उहाँहरूले चाहिँ डिबेट गर्नुपर्छ भन्ने कुरो चाहिँ लाग्दैन। त्यस्तो हो भन्ने भने सर्वोच्च अदालत र परराष्ट्रको हामी नै अधिकारी छौँ भनेर हामी भन्छौँ। तर यहाँको राजदूत डाक्टर शिवमाया तुम्बाईको हामीप्रति हेर्ने दृष्टि चाहिँ गलत हो भन्ने चाहिँ हामीलाई लागेको र त्यो भएको पनि हो। र हामीले पटक पटक चाहिँ पत्रचार गर्दा प्रमुख अतिथि बोलाउँदा पनि अपमानित तरिकाले गरेको हुन त्यसप्रति चाहिँ हाम्रो चाहिँ उहाँ व्यक्तिप्रति भन्दा पनि पदमा बसेर जुन किसिमको चाहिँ हामीले चारचोटि चिठी पठाउँदा पनि त्यो चिठीलाई चाहिँ अपमानित हिसाबले गरेपछि हामीले चाहिँ उहाँप्रति चाहिँ अलिकति आपत्ति हो। अरू उहाँसँग चाहिँ त्यस्तो केही पनि होइन।
र नेपाल सरकारको एउटा राजदूत एमबिसीमा भएर आइसकेपछि कोरियामा भएको सम्पूर्ण नेपाली दाजुभाइलाई हेर्ने व्यापार समान किसिमको हुनुपर्छ, राजदूतको भूमिका चाहिँ त्यो हुनुपर्छ भन्ने थियो। उहाँको चाहिँ गलत थियो र बेठिक थियो र अब सायद उहाँको अब कार्यकाल सायद कोरियाको लागि समाप्त नै हुँदै होला जस्तो लाग्छ मलाई।
जस्तो यो बिचमा जुन समस्या पैदा भयो तपाईँहरूको संस्था र दूतावासको बिचमा होइन, स्पेसली राजदूतज्यूसँग तपाईँहरूको अलिकति असहमति रह्यो, यो असहमतिलाई चाहिँ टुङ्गाउनको लागि केही प्रयास भएन दाइ?
उहाँको त्यस्तो किसिमको व्यवहार भएपछि हामीले नि खासै वास्ता गरिएन भनौँ न, दुई तिनचोटि त्यस्तो भएर एउटा हामी त के हो र एउटा संस्था यहाँनिर दुईवटा छ भनेर उहाँले छुट्याउनु भयो होला, एउटा संस्थालाई च्याप्नु भयो होला, एउटा संस्थाप्रति उ गरे। अब को कोले कसरी स्कुलिङ गर्यो, राजदूतले कसरी सुन्नुभयो, कसरी बुझ्नुभयो, कसरी चाहिँ हेर्नुभयो भन्ने कुरा उहाँले जान्ने कुरा हो। यहाँ त के देख्यो भने नेपालबाट श्रम एउटा मन्त्री, राज्य मन्त्री अरुण कुमार चौधरी आउँदा, एउटा वन राज्य मन्त्री रूपा विका आउँदा पनि उहाँले चाहिँ एउटा एमबिसीको कुनै पनि एउटा गाडीहरू कुनै प्रोटोकलको हिसाबले चाहिँ उहाँलाई चाहिँ कुनै स्टाफहरू नपठाएको भन्ने गुनासो नै आयो नि त। एनआरको सबभन्दा एउटा राम्रो अभियान त शेष घरले जस्तै एकता महाधिवेशन गर्दा एउटा एमबिसी कुनै उहाँ नआए पनि त एउटा कुनै प्रतिनिधित्व पठाउन सकिन्थ्यो नि।
प्रतिनिधि
त्यो त हाम्रो गल्ती त होइन होला नि त, त्यो त शिवमाया तुम्बामाको गल्ती होला नि त भाइ।
तपाईँहरूले पत्र त पठाउनु भएको छ, तपाईँले औपचारिक पत्र त पठाउनु भएको छ,
हामीले त बगाइदा पठाएछौँ नि काटेर। अब बुद्ध वाज बर्निङकै कार्यक्रममा अस्ति हामीले श्रम मन्त्रीलाई जोडेर कार्यक्रम गऱ्यौँ, मैया कँडेललाई बोलायो, मैया कँडेल पनि चाहिँ राजदूतको अनुमति नभएको कारणले गर्दा आउन सकेन भन्नुभयो। त्यो त हाम्रो गल्ती त होइन होला। त्यसले गर्दा यो कतिपय कुरा हट र कतिपय चाहिँ अलिकति गलत तरिकाले पनि त्यो चाहिँ उहाँको चाहिँ मिस्टेक हो। र विगतमा राजदूत जति पनि आउनुभएको थियो नि, कमान सिंह लामा, कमल प्रसाद कोइराला अझ पहिलाको होइन, अर्जुन जङ्गबहादुर साई अनि चाहिँ ज्योति प्याकुरेल आउँदा उहाँहरूको भूमिका यस्तो थिएन, राम्रो थियो।
संस्थापकै हो के अरे। यस भावी दिनमा चाहिँ सहकार्य गर्ने कतिको चान्स छ?
भावी दिनमा अब सायद अब मैले अहिले त त्यो कुरा किन बोल्नु पऱ्यो, अब राजदूत सायद केही समयपछि फेरि हामी चाहिँ सहकार्य त जहिले पनि गर्न चाहन्छौँ। एमबिसीसँग सहकार्य गर्ने कुरामा हामीले गरेको राम्रो काम उहाँहरूको पनि सपोर्ट होस् र हामीले नराम्रो काम गरेको उहाँले सपोर्ट गर्नुपर्छ भन्नु छैन, नराम्रो काम नै हामी सकेसम्म गर्नु हुँदैन भन्ने लाग्छ। अब त्यही हो, अब एमबिसीको भूमिका चाहिँ हामीप्रति सकारात्मक थिएन, त्यसको विरुद्धमा हामीले पनि केही दुई चारवटा न्युजहरू हाल्ने गर्ने चाहिँ गरेको, त्यो चाहिँ अब हो नै। अब त्यसरी चाहिँ कस्तो
यो निरन्तर त जाँदैन नि त,
जाँदैन। अब हामी ठाउँमा लिएर उहाँले पनि राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले आगामी दिनहरूमा हामी राम्रो तरिकाले सहकार्य गर्छौँ नि, नगर्ने कुरै भएन।
सहकार्य गर्न तयार। जस यो तरलता, यो जुन एउटा अहिलेको सिचुएसन चाहिँ नभइदिए अझ राम्रो काम गर्न भन्ने
अहिले पनि के छ र उहाँसँग केही पनि छैन, तर उहाँले गर्ने व्यापार अथवा उहाँ एउटा राजदूत जुन पदमा हुनुहुन्छ नि त्यो चाहिँ मर्यादाप्रति उहाँले आफूले आफूलाई बुझ्नु भएन कि भन्ने मात्रै हो, अरू त के त्यस्तो केही पनि छैन, ठिकै छ।
भनेपछि अरू व्यक्तिगत केही पनि छैन।
छैन के नै छ र उहाँसँग केही छैन, एउटा सम्मानित मान्छे त्यही
ठिक छ दाइ, अब यसमा पनि अब सम्बन्धहरू सुध्रिँदै जाओस्, राम्रो होस्, सहकार्य होस् होइन, जसरी हुन्छ नेपालीलाई सेवा मिलोस्, राम्रो राम्रो मिलोस्, हामी त त्यही चाहन्छौँ।
हो, त्यही हो
अब अलिकति प्रसङ्ग मोडाउँदै आज चाहिँ दाइसँग गर्नुपर्ने कुरा धेरै छ कि अब अलिकति
हो, त्यही त ठिक छ। मैले जाने कुरा भन्ने त हो नि। त्यही
जस्तो मैले अब अलिकति यो तपाईँको व्यक्तिगत जस्तै यो कोरिया प्रवेश अनि सङ्घ संस्थामा कसरी लाग्नुभयो भन्ने कुराहरू थोरै गर्नु मन लाग्यो तपाईँसँग। कोरिया चाहिँ ठ्याक्कै चाहिँ कहिले प्रवेश गर्नुभयो दाइ?
म 2001 को सेप्टेम्बर 13 तारिकमा, झन्डै 24-25 वर्ष लामो समय भइसक्यो भनौँ न, धेरै।
के भिसामा आउनुभयो दाइ?
म बिजनेस विषयमा आएको थिएँ भाइ। त्यति बेला C2 भन्ने थियो, अन्तर्राष्ट्रिय त्यो समुद्र पारी व्यापार भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय लाइसेन्स भन्थ्यो त्यो बेलामा। अनि उमेरको हिसाबले पनि 22-23 वर्ष भनौँ न त्यति बेला। अनि C2लाई चाहिँ बिजनेस भिसा भनिन्थ्यो। मेरो दाई हुनुहुन्थ्यो यहाँ, व्यवसाय गर्नुहुन्थ्यो, काम पनि गर्ने। उहाँहरूले गर्दा म त्यो नेपालमा स्पोर्ट भलिबल खेलाडी थिएँ। म अञ्चल स्तरीय गेमहरू, क्षेत्रीय गेम हुँदै होइन, झन्डै नेसनलमा पनि म सेलेक्ट हुने बेलामा यता कोरियामा चाहिँ आएको थिएँ म 21-22 वर्षको।
नेपाल चाहिँ तपाईँको घर कता दाइ?
मेरो बागलुङ जिल्ला, बागलुङ गलकोट नगरपालिका भन्ने, सायद नेपालमै गलकोट भनेपछि सबैले चिन्छन्, गलकोट नगरपालिका हो।
एकदम एकदम।
र त्यहाँ मेरो चाहिँ वार्ड नम्बर 1 दुधलाबाटी भन्ने चाहिँ त्यहाँ हो।
त्यो त भलिबल यो बागलुङतिर, पाल्पातिर, स्याङ्जातिरको मान्छेहरू भलिबलमा चाहिँ धेरै राम्रो खेल्छन् भन्नुहुन्छ, तपाईँ पनि भलिबलको राम्रो खेलाडी हुनुहुँदो रहेछ।
यो पहाड इलाकामा प्राय मैदान हुँदैन नि त, त्यसले गर्दा यो बाहुली विशेष गरेर पश्चिम इलाकामा चाहिँ भलिबल चाहिँ सानो ग्राउन्डमा नि 6 जना चाहिँ खेल्न सकिन। हामी सानोमा हुँदाखेरि ठुलो भलिबल निकास बलहरू थिएन नि त, टालोबाट खेल्थ्यौँ रसी टाँगेर। हामी 5-4 कक्षामा पढ्दाखेरि अनि म लेफ्टी, म 1 to 5 lefty चाहिँ फास्ट गेम खेल्ने। म त त्यति बेला साँच्चै भन्नुपर्दा आफूले आफूलाई केही कुराहरू यो प्रकाशमा भने म हरेक कुरामा स्पोर्टमा एकदम अगाडि नै, जेमा नि म सेकेन्ड चाहिँ हुन्थेन। र त्यति बेला हाम्रोमा 32वटा हाई स्कुल चाहिँ त वीरेनशील भन्ने पनि भएको थियो कि एकचोटि, त्यति बेला म एकचोटि चान्स पाएको थिएँ।
वीरेन्द्र
त्यसपछि त बहुदलीय व्यवस्था ऊ भयो होइन। त्यति बेला पनि म 32वटा हाई स्कुलमा लमजङ त्यो रसी नाग्नेमा चाहिँ फर्स्ट, कतिपय कुरा 3-4वटा मैले चाहिँ एउटा फर्स्ट नै गरेको थिएँ। त्यति बेला पनि भलिबलमा पनि म चाहिँ बेस्ट अबाउट सबभन्दा पाएको र मैले चाहिँ उफ्रिएर हान्ने गर्थेँ, त्यस्तो थियो। एकचोटि
जस्तो कोरियामा तपाईँ आउनुभयो 2001मा, आउने बित्तिकै त बिजनेस सुरु भयो कि अलिकति केही समय वेटिङ गरेर?
म यहाँ आउन बित्तिकै खासै म त कम्पनीमा त त्यस्तो कामहरू त गरेन होइन, मेरो दाई हुनुहुन्थ्यो र मैले 2003 2 वर्ष त म अलिकति अनुभव यताउति दाईले सहयोग गरेँ उहाँको बिजनेसमा। 2003बाट मैले पसल तुङदिमुनमै सुरु गरेँ। त्यसपछि विभिन्न एक्सपोर्ट इम्पोर्टको कारोबारहरू त्यति बेला राम्रो थियो मेरो। र त्यसपछि 1-2 वर्षपछि मैले बिहा गरेर मेरो मिसेस पनि कोरिया आएपछि मेरो मिसेसको नि साथ भयो। त्यसको 1-2 वर्षपछि छोरा पनि जन्मियो। त्यसले गर्दा निरन्तर सङ्घर्ष गर्दै व्यवसाय रूपले हामी त्यति सफल पनि होइन, असफल पनि होइन, आफ्नो एउटा सामाजिक काम नै गर्ने, फेरि बुढाबुढी नै समाजप्रति इन्ट्रेस्टिङ, त्यसले गर्दा अगाडि बढ्दै जाँदा यहाँसम्म भनौँ न, त्यस्तो अहिले पनि केही पनि छैन। तर समाजमा अहिलेसम्म विपिन गुरुङ अथवा कुनै सामाजिक व्यक्तित्व भनेर म आफूलाई चिनाउँदा अथवा परिवार सबै कुराहरू गर्दै जाँदा ठिकै छ। धेरै सङ्घर्ष गरेर परदेशको ठाउँमा लगभग आधी जिन्दगी त यतै बित्यो भनौँ न, त्यो हो मेरो चाहिँ पृष्ठभूमि चाहिँ।
जस्तो चाहिँ भाउजू पनि भर्खरै अब तमुदीको निवर्तमान अध्यक्ष हुनुहुन्छ अस्ति भर्खर अधिवेशनबाट।
हो हो।
अच्छा, दुवैजना चाहिँ यसरी सङ्घ संस्थामा लाग्दाखेरि यो व्यापार व्यवसाय म्यानेज गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ दाइ?
एक त हाम्रो बुढाबुढीको कस्तो छ भने अन्डरस्ट्यान्डिङ छ। अब ऊ पनि अलिक खरो स्वभावको, म नि खरो स्वभावको, कतिपय कुराहरू सँगै बसेर कुरा गर्दा झगडा पनि होला, तर सामाजिक काममा चाहिँ ऊ नि अगाडि बढ्नुपर्छ भन्ने मैले मान्यता राख्छु। मेरो स्कुलिङ नि बाबुबाजेबाट त्यो सिकेको हुनाले र हाम्रो एउटा राजनीतिक फ्यामिली भएको हुनाले भए पनि, र मेरो बुढी पनि सामाजिक नै त्यस्तै किसिमको, मैले सिकाउन भन्दा पनि त्यस्तै किसिमको भएको हुनाले हामी त्यस्तो कुरामा एकले अर्कालाई इन्डाइरेक्टली भने सपोर्ट गर्ने कुराहरूमा मैले कहिले पनि रोक्ने कामहरू गर्दैन, उसले पनि मलाई सपोर्ट गर्ने कुराहरूमा। र पारिवारिक कुराहरूमा बरु केही कुराहरू विवाद हुन्छ, केही उ होला, र व्यावसायिक रूपमा हेर्ने त हामीले ट्रस्ट विश्वास गर्नु पऱ्यो नि त आफ्नो ऊहरूलाई, स्टाफहरूलाई। जति पनि अहिले मेरो स्टाफहरू कामदारहरू हुनुहुन्छ उहाँलाई हामीले सबै जिम्मा दिएर कुनै चिजहरू चाहिँ एउटा श्रमिक एउटा चाहिँ कसैको कामहरू गरिरहेछ नि, हामीले थर्काउने, गाली गर्ने, धम्काउने होइन कि विश्वासमा दिएर गर्ने चाहिँ। त्यसरी नै सामाजिक हिसाबमा अरूलाई जिम्मा दिएर हिँड्दा पनि व्यापार व्यवसायहरू चलिरहेछ नि, त्यही हो। अब बुढी पनि कति बेला चाहिँ रेस्टुरेन्टमै आउने समय पनि नहुँदा पनि, र म पनि वास्तवमा भन्नु रेस्टुरेन्टमा बस्दैन भनौँ न, मेरो आफ्नै किसिमको म सामाजिक काम त लगातार गरिरहेको छु। त्यसले गर्दा पनि खाना बस्न लाउने व्यवसायिक रूपले मेरै सेफहरूले उनीहरूले नै चलाइरहेछन्। त्यसरी चाहिँ
अहिले तपाईँहरूको व्यवसाय के के छ दाइ? कतिवटा रेस्टुरेन्ट छ? दुईटा?
रेस्टुरेन्ट चाहिँ दुईवटा छ, दर्शन नमस्ते होइन, अनि एउटा मैले सेमिनार हाउस जस्तो पनि सानो त्यो चलाउँछु, र मेरो स्नुकर हाउस पनि छ। नेपाली खेल प्रेमी साथीहरू नेपालमा स्नुकर खेल्ने खेलाडीहरू खेल्नुहुन्छ, मैले सेल्टर पनि चलाइरहेको छु। अब अहिले त्यही हो, सानोतिनो, त्यस्तो ठुलो केही पनि होइन, बस्न खान परिवारलाई पाल्नको लागि, सामाजिक काम गर्नको लागि, समाजमा कुनै पनि दाग नलागिकन, कुनै पनि ऋण धन नगरिकन यसरी चाहिँ बुढाबुढी नै सामाजिक हिसाबले अगाडि बढिरहेछ खुसी साथ।
जस्तो त अब यो 24-25 2.5 दशकको पिरियडमा यति लामो समय कोरिया बसिसक्नुभयो, अब के फर्किनुपर्छ जस्तो लाग्छ कि दाइ? होइन, अब जीवनै यतै जान्छ, के हुन्छ दाइ?
त्यस्तो लाग्छ। अब छोराछोरी यहीँ जन्मियो, उनीहरू यहीँ कोरियन भयो, बुढीले पनि कोरिया यतै उ भयो। मलाई अब नेपालमा गएर सामाजिक व्यक्तित्व राजनीतिक वैचारिक रूपले पनि अलिकति विचार राख्ने भएको नेपालमा गएर के गरौँ कि जस्तो त लाग्छ।
तर देशको अवस्था परिस्थिति हेर्दा फेरि नेपालमा गएर पनि केही, तर जान त किन मन नलाग्ने, भाइलाई पनि लाग्छ, मलाई पनि लाग्छ, सबैलाई। आफ्नो देश कोरिया जस्तै डेभलप भयो, सिस्टम भइदियो, सुरक्षित भयो भने त त्यहीँ गएर के गरौँ जस्तो त लाग्छ नि। तर परिस्थितिले गर्दा चाहिँ अब यहीँ बाँधिरहेछ भनौँ न। जान त जति बेला अहिले पनि महिनामा दुईचोटि नेपालमै गएर बसौँ जस्तो त लाग्छ, तर देशको अवस्था अब गएर बस्न नसक्ने होइन, गर्न नसक्ने होइन, सकिन्छ, तर यहाँ चाहिँ छुट्टै किसिमको एउटा जग भएको हुनाले, पृष्ठभूमि नै यहीँ नै बाजेको हुनाले उही वनको जुका आउँदै यहीँ तानिएर रगत खाए जस्तै भइरहेछ।
जग यता बसिसक्यो। जस्तो दाइ तपाईँले त कोरियन सिटिजनसिप लिनुभएको छैन, बाबुआमाले त लिनुभयो,
लिएको छैन मैले त्यो। मैले चाहिँ देशको नागरिकता चाहिँ एकजनाले त्याग्नुहुन्न भन्ने मेरो पहिल्यैदेखि मान्यता हो।
त्याग्नु भएको छैन,
मलाई फेरि त्यो राष्ट्रप्रति माया ऊ भन्दा पनि नेपाली नागरिकता चाहिँ एउटा परिवार छोराछोरीको हिसाबले चाहिँ यहाँ चाहिँ उहीँ जन्मे हुर्के यहीँ पढेँ, त्यसले गर्दा भिसा एक्सन के के गर्दा सधैँ अलिकति समस्याहरू हुने, कोरियन नागरिक भएपछि उनीहरूलाई सजिलो होला भन्ने हिसाबले बुढीले पढेर ल्याइन्। मैले चाहिँ त्यो कहिले पनि मान्यता राखेन, मैले लिन पनि लिँदैन।
त्यस्तो अब लिने कुनै योजना पनि छैन,
छैन, मलाई त्यस्तो छैन। एफआई चाहिँ पढेर ल्याउने हो, त्यो पढ्न पनि यो बुढेसकाल लागेपछि अलिक गाह्रो हुने, त्यही भएर मैले त्यति उयो गर्छिनँ।
इन्ट्रेस्ट छैन।
एफआई चाहिँ ल्याउनुपर्छ कि भन्ने सोच चाहिँ राखेको छु। अहिले चाहिँ मेरो 2-4 वर्षको भिसा F6 भन्ने हुन्छ, त्यही नै थपेँ।
व्यापार चाहिँ के छ दाइ तपाईँको, कस्तो छ व्यापार चाहिँ, कतिको राम्रो छ?
व्यापार चाहिँ चलिरहेछ। दर्शन नमस्ते एउटा ब्रान्ड जस्तो बन्यो, एउटा ऊ जस्तो।
ए हाम्रो स्पोन्सरै हो,
त्यही त, मैले त थाहा पनि थिएन यो के अरे।
हाम्रो स्पोन्सर हो।
अनि त्यसले गर्दा चलिरहेछ, त्यस्तो हाई लेभलमा पनि होइन, लो लेभलमा पनि होइन, अब चलिरहेछ। दुइटै रेस्टुरेन्ट, उतापट्टि त कोरियनहरू र इन्डियन पाहुनाहरू आउनुहुन्छ म्याङदोङ छुमुरो भन्ने ठाउँमा हो, त्यहाँनिर राम्रो छ। यहाँ चाहिँ शनिबार आइतबार चल्छ। अब स्नुकर हाउस चाहिँ शनिबार आइतबार साथीहरू खेलाडीहरू दिनभरि रातभरि खेल्नुहुन्छ। अब मजाले बच्चाहरूलाई पढाएर आफ्नो पनि राजनीतिक सामाजिक काम गरेर ठिकै छ, त्यस्तो त्यो दुखी छैनौँ, चलिरहेछ।
जस्तो यति लामो समय कोरिया बस्नु भयो नि दाइ, पक्कै पनि तपाईँको नेपालमा फ्यामिली छ, घर परिवार, आमा बुवा, अब दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, फर्किनुहोस् भन्ने जस्तो चाहिँ कुरा गर्नुहुन्न उहाँहरूले?
छ, हजुर हुनुहुन्छ। यो हाम्रो जनजातिहरूको समस्या प्राय विदेशमा बढी हुनुहुन्छ नि। अब मेरो दिदीबहिनीहरू नै प्राय बाहिर कुनै बेलायतमा हुनुहुन्छ, बेल्जियममा हुनुहुन्छ, दाईहरू पनि, दाई लाउरे, म माथिको माइला दाई त यहीँ कोरियामै 15-16 वर्ष जानुभयो, 15-16 वर्ष नै बसेर जानुभएको।
अलिकति अगाडि।
अनि त्यसले गर्दा चाहिँ नेपालमा आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ नि अब त धेरै बस्यो किन यता आयो नि हुन्छ नि भनिन्छ। र नेपालमा यहीँ सामाजिक काम गर्दा गर्दा हिँड्दै हिँड्दै खासै त्यस्तो व्यवस्था केही पनि छैन भनौँ न, सिधा कुरा। अब गलत गरेर कमायो भने राम्रो नै हुँदो रहेछ भन्ने कुरा अहिलेको त राजनीतिक परिस्थितिले नै त्यो देखाइदियो। त्यसले गर्दा मलाई त्यस्तो ठुलो ऊ पनि छैन। नेपालमा गएर केही गर्नुपर्छ, बसौँ, केही सेटल हौँ भन्ने त लाग्छ, तर त्यो अहिले तत्काल चाहिँ त्यस्तो किसिमको ऊ चाहिँ छैन। जान चाहिँ जानुपर्छ, 2-4 वर्षपछि नेपालमै बढी बसौँ कि भन्ने चाहिँ लागिरहेछ।
दाइ ठिक छ। तपाईँले अघि नै भनिहाल्नुभयो राजनीतिक ब्याकग्राउन्डको परिवार हो, परिवार चाहिँ अलिकति बढी राजनीतिमा झुकाव थियो, अब सम्बद्ध थियो भन्ने कुरा गर्नुभयो।
त्यही
कस्तो खालको राजनीतिक ब्याकग्राउन्ड हो तपाईँहरूको?
हाम्रो प्रजातान्त्रिक सोच, बाबा नेपाली काङ्ग्रेसको चाहिँ गोलकोट सभापति नै हुनुभयो। अब हामी पहिलाको यस्तो कुराहरू गर्दा फेरि अलिकति सामान्य कुराहरू होला। हाम्रो बाजे मुखिया जिमाल, मेरो बाबाले पनि मुखिया चलाउनु भएको र हामीले पनि बाबुबाजेबाट स्कुलिङ त्यो सिकेको हुनाले अलिकति अहिले पनि गयो भने गाउँघरमा ल मुखिया कान्छा आयो भन्ने होइन, एउटा आदर सत्कार गर्ने कुराहरू मैले अहिले पनि सामाजिक हिसाबले मेरो ठाउँहरूमा मैले दुखी गरिबहरूलाई सेवा गर्ने, सहयोग गर्ने र विभिन्न बाबाको नाममा केही भयो भने चाहिँ मैले स्पोन्सर गर्ने अनि त्यस्तो गर्छु। र मेरो अहिले पनि मेरो गोलकोट मेरो वार्डमा राम्रो रिलेसन छ, म बाहिर भएर पनि सम्पर्क हुने हरेक कुरा मैले मेरो बाबाकै नाममा पनि कतिपय एउटा वार्डमा उयोहरू केही त्यस्तो कृति छ भने मेरो बाबाको नामबाट तपाईँले गर्नुहुन्छ, म त्यसमा चाहिँ सपोर्ट गर्छु आर्थिक नैतिक रूपमा भन्ने कुराहरू म गर्छु। त्यसले गर्दा म अपडेट भइरहेको छु। म गोलकोट नगरपालिकामा गयो भने मलाई त्यहाँको मेयर आफै भेट्न पनि आउनुहुन्छ, त्यति एउटा राम्रो सम्बन्ध राजनीति हिसाबले नै मेरो बाबा र म पनि स्वयं अब एउटा एनआरए संस्थामा त्यो राजनीतिक कुरा त भएन, म पनि आस्था चाहिँ नेपाली काङ्ग्रेसमा राख्ने भएको हुना 13औं महाधिवेशन प्रतिनिधि पनि भएँ। विभिन्न म चाहिँ एउटा कम्युनिस्ट विचारभन्दा पनि प्रजातान्त्रिक विचारधारा राख्ने मान्छे हो।
के छ दाइ, भोलिको भविष्यमा चाहिँ नेपाल फर्किनु भएपछि सक्रिय राजनीति गर्ने सोचमा हुनुहुन्छ कि के छ?
त्यस्तो खासै केही छैन भाइ। अब यो उमेर पनि बुढेसकाल पनि भइसक्यो झन्डै होइन। अब त्यही पनि नेपालमा गएर गर्न सक्ने कि होइन, अब देशको परिस्थिति त्यस्तो भयो। अहिले जेनजीको जमाना छ भाइ, त जेनजी नै होला, हामी अलिकति त पुरानो भयो। त्यसले गर्दा देशमा परिवर्तन होस्, राम्रो होस् र जो पार्टी आए पनि राम्रो होस् र काङ्ग्रेसमा पनि युवा नेताहरूले चान्स पाउनुपर्छ, टेस्ट हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु। अब शेरबहादुरहरू सभापति अथवा सेकेन्ड पुस्ताको नेताहरूले चाहिँ अब साँच्चै अहिलेको देशको विषम परिस्थितिले चाहिँ उहाँहरूले चाहिँ बिदाई हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई, त्यो हुनु पनि पर्छ।
जस्तो चाहिँ अब तपाईँले जेनजीको कुरा निकालिहाल्नुभयो होइन, देशको अहिले अवस्था यस्तो छ, कस्तो लाग्छ दाइ तपाईँलाई यो जेनजीको आन्दोलन उठ्दा जुन उठ्दै गर्दाखेरि अब यत्रोजना 74जना त बितेर जानुभयो होइन, विविध हिसाबले कहिले गोली खाएर बिते, कोही भित्रै जलेर बिते होइन, कोही अब घाइते भएर पछि बित्नुभयो होइन, सयौँ 200-300 जना घाइते हुनुहुन्छ।
त्यही
यो कसको कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन उठेको हो या के हो दाइ, तपाईँलाई चाहिँ के लाग्छ?
हामी वास्तवमा नेपाली सिटिजन हौँ, त्यही देशको नागरिक हौँ। अहिले साउथ कोरियामा छौँ, दुःख लाग्छ। परिवर्तन भयो तर चाहिँ आन्दोलन नै भयो। जेनजी भाइ बहिनीहरूले 20 जनाभन्दा बढीले साथ परावर्तन गर्नुभयो। लगायत आन्दोलनमा भोलिपल्ट 24 तारिक गर्दा चाहिँ विभिन्न घटनाहरूले गर्दा 50, 60, 70 जनाको पनि मृत्यु भयो। विशेष गरी त जेनजी आन्दोलनमा भाग लिँदै गर्दा विद्यार्थी भाइ बहिनीहरूले जुन गोली खाए नि त्यो चाहिँ गलत थियो कि सरकारले चाहिँ अलिकति विवेक प्रयोग नगर्दा चाहिँ त्यस्तो घटना भएर त्यसको कारणले गर्दा चाहिँ ठुलो नचाहिने गर्दा मलाई साँच्चै दुःख लाग्छ। नेपालमा राज्यको जुन सम्पत्तिहरू सिंहदरबार, संसद भवन, नेपाल राष्ट्र ब्याङ्क, हरेक अदालत त्यस्तो जल्नु चाहिँ दुःखद कुरा जसले भयो भने, र ती जलाउने पनि विदेशी नागरिकभन्दा नेपाली नै हुन् र उनीहरू पनि गलत हुन् र त्यस्तोलाई कारवाही गर्नुपर्छ भन्छु।
अदालत।
र नेपालको अहिले राष्ट्रपति रामचन्द्र पौडेल पनि विवश भएर चाहिँ उहाँले चाहिँ अब जोगाउनु भयो अथवा बचाउनु भयो। नेपालको एउटा आर्मी पुलिसले देशको राष्ट्रिय सम्पत्ति जल्दै गर्दा उहाँहरूले पनि कमसेकम बचाउनु पर्थ्यो, त्यो चाहिँ गलत भयो कि। र त्यो बचाउन नसक्दा भोलि राज्यमा 6 महिनापछि चुनाव हुँदा त्यो पनि सुरक्षा दिन नसक्ने हो कि, त्यहाँ पनि रक्तपात हुने हो कि जस्तो डर पनि लाग्छ र निरय पनि हुनुभयो। अब एउटा राज्यको एउटा आर्मी पुलिसले पनि त्यो कुरामा किन मौन रह्यो भन्ने कुरा, हामी त एउटा नर्मल नागरिक भएर बोल्दा चाहिँ त्यो अब खास ठुलो कुरा भएन। त्यसले गर्दा नेपालमा जुन नेताहरूले जति दुःख सुख भ्रष्टाचार अब के गरेर यहाँसम्म आउँदाखेरि उनीहरूले चाहिँ देश बनाउने काम नगरे पनि परिवर्तन लिने कुराहरू उहाँहरूको पनि हात त हो। तर गरेर अब एउटा करप्ट गरेर एउटा भ्रष्टाचार गरेर सम्पत्ति उहाँहरूले जोडे पनि उहाँहरूको एउटा मानवीय जुन अधिकार हुन्छ नि त्यो अधिकारमा चाहिँ गएर घरमा गएर आगो लगाउने, मट्टीतेल खनाउने, हाम्रो त्यो एउटा पार्टी सभापति शेरबहादुर देउवालाई जुन किसिमले चाहिँ एउटा प्रहार गरियो, चोट लाग्यो, त्यो पनि गलत हो भन्छु। किनकि देशमा कुनै नेताले र राजनीति गर्ने चाहिँ व्यक्तिहरूले गलत गर्छ भने तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने हो, राज्यको एउटा नियम र नीति हो भने, र उनीहरूलाई चाहिँ एउटा कारवाही गर्ने, जेल चलान गर्ने, उनीहरूले गरेको भ्रष्टाचार कुकत गरेर कमाएको सम्पत्तिहरूलाई चाहिँ राज्यले कब्जा गर्ने हो। तर जुन आगोमा हिसाबले खरानी बनाइयो भने कतिपय त राम्रै काम गर्ने मान्छेहरू पनि त नेताहरू पनि जलाइएछ नि त। जस्तो भरतपुरमा रेणु दाहालले त राम्रै काम गर्थ्यो, उनको घरै जलाउनु पर्छ भन्नु थिएन। धेरै नगरपालिकाको मेयर साहबहरूको पनि जलाइएछ, त्यो गलत हो। र यी जलाउने मान्छेहरू पनि तीभन्दा पनि खराब हो भन्ने चाहिँ मलाई लाग्छ व्यक्तिगत हिसाबले। त्यो चाहिँ ठिक होइन। गलत गर्छ भने कानुनी रूपमा जान्छ। जस्तो साउथ कोरियामा अहिले हामी सिस्टममा छौँ नि, यो देशमा हामीले उरी ब्याङ्कमा गएर 10 करोड पैसा निकालेर हातमा गन्दै हिँड्यो पनि कसैले केही गर्दैन नि त। त्यो हुनु पनि त्यो राज्यमा शासन त। त्यस्तो किसिमको सुरक्षाको ग्यारेन्टी अहिले पनि नेपालमा पनि छैन कि। र कतिपय नेताको कारणले त्यो त भयो होला, तर जेनजीको कारणले गर्दा चाहिँ अरू जुन भोलिपल्ट भएको जुन घटना छ नि त्यो चाहिँ एकदमै नसम्रार र गलत र नराम्रो थियो भन्ने लाग्छ मेरो विचारमा। त्यसले गर्दा पनि दुःख लाग्छ। यस्तो घटनाहरू चाहिँ नेपालमा सायद पहिला जनयुद्धमा पनि माओवादी जनयुद्ध कालमा पनि नभएको घटना चाहिँ भयो। त्यो दुःख लाग्दो कुरा, राज्यको सम्पूर्ण संरचनाहरू ध्वस्त भएछन्, गलत भएछ, अरबौँ सम्पत्तिको क्षति भएछ। त्यसले गर्दा विदेशबाट जाने राम्रो व्यक्तिहरू नेपालमा भ्रमण गर्ने कुराहरू पनि रोकिएको छ। हरेक किसिमको लगानी गर्ने विदेशीहरू नेपालमै लगानी गर्ने नेपालीहरूको मन पनि मनोबल पनि गिरेको छ। मिनबहादुर गुरुङ जस्तोको एउटा भाटभेटी त्यसरी जलाइएछ, अब त्यो पनि गलत हो भन्छ। यस्तो कुराहरूमा तपाईँ हामी त एउटा नर्मल नेपाली नागरिक भएकोले एउटा शुभचिन्तकको हिसाबले चाहिँ हामी देशप्रति चाहिँ यो चाहिँ गलत हो भन्ने चाहिँ लाग्छ मेरो विचारमा।
जस्तो दाइ, स्वाभाविक रूपमा व्यक्तिगत सम्पत्ति र सार्वजनिक सम्पत्ति अथवा राज्यको सम्पत्ति जल्नु गलत हो, तर पहिलो दिनमै आन्दोलन चल्दै गर्दाखेरि ठाडो गोली हानेर ती निहत्था विद्यार्थी भाइ बहिनीहरूलाई मार्यो नि, यो त सरकारको कमजोरी होला नि दाइ।
त्यो त सिधै हो नि। अहिले जुन कार्यकारी प्रधानमन्त्री भूतपूर्व भनौँ अहिले त केपी ओलीको हटको कारणले भन्छन्, उनी चाहिँ एउटा पार्टीको नेकपा एमालेको अध्यक्ष थिए र पार्टीको कार्यकारी प्रधानमन्त्री पनि थिए। आदेश दिइयो भन्ने अब हामीले सुन्ने त हो नि, हामीलाई थाहा छैन राज्यले कसरी गोली चलायो, त्यहाँभित्र घुसपैठ नै भएको थियो, अब विदेशी रहहरूको पनि हात थियो भन्ने कुरा पनि छ। अब हामीलाई त्यहाँसम्म चाहिँ थाहा भएन। तर जुन निर्दोष बच्चाहरू एउटा नेपालमा जुन करप्ट भइरहेको थियो, नेपालमा जुन इन्टरनेट सेवाहरू फेसबुकहरू बन्द भएको थियो, त्यसमा चाहिँ सबभन्दा बढी सुविधा लिने चलाउने अहिलेको यङ जेनजी भाइ बहिनीहरूले हो, त्यसको लागि आक्रोश नै त्यसको विरुद्धमा आन्दोलन थियो। तर त्यसरी गोली नै हानेर त्यसरी चाहिँ गर्नु भने त्यो विवश हत्या थियो र त्यो चाहिँ गलत थियो र राज्यले त्यो चाहिँ दमन गर्न खोज्दाखेरि परिणाम चाहिँ राज्यको सम्पूर्ण सम्पत्ति पनि जल्यो, सरकार पनि ढल्यो, केपी ओली प्रधानमन्त्री लुक्नु पर्यो, सम्पूर्ण नेताहरूको घर पनि जलाइयो। त्यो चाहिँ कल्पना गरे भन्दा मान्छेले सोचे भन्छ चाहिँ एकदमै गलत र अपमान्य हिसाबले चाहिँ भयो भन्ने लाग्छ मलाई।
त्यसो त यो जेनजी आन्दोलनको विषयमा त यो आन्दोलनको सिंहदरबार जल्नु होइन, विभिन्न सरकारी अड्डा अदालत जल्नु त अब घुसपेट भयो जल्यो भन्ने कुरा पनि छ होइन।
हो।
खासमा बाहिरबाट चाहिँ बालेन शाहले चाहिँ उक्सायो भन्ने जस्तो आरोपहरू पनि आउँछन्। तपाईँले बालेन शाहको विषयमा चाहिँ यो आन्दोलनको सन्दर्भमा ऊ आजसम्म पनि मृतकहरूलाई श्रद्धाञ्जली दिन पनि उपस्थित भएको छैन, कसैलाई घाइतेलाई भेट्न गएको पनि छैन, तर प्रधानमन्त्री बन भन्दा पनि ऊ बनेन होइन। तपाईँलाई चाहिँ के लाग्छ त बालेनको भूमिका चाहिँ कस्तो लाग्छ खासमा?
होइन, बालेन शाह जेनजी युवाहरूको चाहिँ अहिले चाहिँ उनी हाइलाइटमा छन्, सबैले मन पराइएछ। उनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा कतिपय कुराहरू राम्रो काम नै गरियो भन्ने कुरा पनि छ। अब हामी त विदेशमा छौँ, उनले गरेको सामाजिक सञ्जालमा कामहरू, उनले लेखेको स्ट्याटस हेर्ने गर्छौँ। र पछिल्लो आवरमा आएर जुन बालेन शाहको जुन भूमिकाहरू जस्तो देशमा जेनजीहरूले चाहिँ प्रधानमन्त्री बनाउन खोज्दाखेरि उहाँ चाहिँ ब्याक के कारणले हुनुभयो त्यो हामीलाई थाहा भएन। सुशीला कार्कीलाई अगाडि लिइयो, उहाँ अहिले बन्नु पनि भयो। र कतिपय विद्यार्थीको हक हितको विषयमा अहिले पनि जेनजी आन्दोलन नै बालेन शाह नै हो भन्ने हो कि जस्तो लाग्छ होइन। तर बालेनले कतिपय कुराहरू त्यहाँभित्र चाहिँ हामीले बुझ्दा हामीलाई त्यस्तो भित्री सूचना आएर हामीलाई चाहिँ थाहा हुने कुरो त भएन, कतैबाट सञ्चालित हुन् कि भन्ने कुरा पनि अहिले जुन गाई गाई निक्लेछ नि। र अहिले जस्तो गृहमन्त्री जुन बन्नुभएको छ बालेन शाहबाटै बनाएका उहाँको कानुनी सल्लाहकार नै भन्ने हुन्छ।
को कानुनी सल्लाहकार
कतिपय सकारात्मक कुरा देश बन्ने कुराहरूमा र राज्यलाई बनाउने कुराहरूमा सुधार हुने कुरामा ठिक होला, बालेन सरले त राम्रो गर्यो भन्ने होला। तर अहिले बुझ्दा चाहिँ सबै नेताहरूलाई बाइपास गरेर राजनीतिक दलहरूलाई चाहिँ घृणै गरेर नराम्रो लेखेर स्टार्टर लेखेर अरूलाई हटाएर म देश बनाउँछु भन्ने कुरा त्यो पनि एउटा मूर्खता हो कि गलत हो कि हुन्छ। अब त्यो जेनजीको भाइ बहिनी जुन आन्दोलनमा शहीद भएर जुन आर्यघाटमा 9 जना लासहरूलाई जलाउँदै गर्दा त्यहाँ बालेन पुगेन भन्ने कुराहरू कतिपय कुराहरूमा जेनजीमा प्रत्यक्ष म संलग्न थिएन कि भन्ने मनसाय नै हो कि उहाँ चाहिँ अलिकति चलाक बाटो बन्न खोजेको हो भन्ने जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। अनि संविधान उसमा पनि बालेन शाह नगएकोदेखि अब बोलाइ होला नि त काठमाडौँ नगरपालिका मेयरलाई। कतिपय कुरा त्यस्तो कुराहरूमा बालेन चलाखीपूर्ण तरिकाले दिमाग चाहिँ लगाएर त्यसो पनि गरेको हुनसक्छ कि भन्ने अनुमान नै हो।
जे होस्
म यो जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवार चाहिँ म होइन है, मैले मात्रै त्यो उ गर्न लगाएको होइन भन्ने हिसाबले विवेक प्रयोग गर्न खोजेको हो कि आन्दोलनलाई यदि बालेन शाहले चाहन्थ्यो भने त महानगरपालिकामा राष्ट्रको सम्पूर्ण संरचना ध्वस्त हुँदै गर्दा ल स्टप गरौँ है भनेर उहाँले आह्वान गर्थ्यो नि त, आदि सम्पत्तिहरू त जोगिन पनि सक्थ्यो होला नि त। महानगरपालिकामा धेरै दमकलहरू थियो होला, त्यसलाई निभाउन सकिन्थ्यो होला। त्यसले गर्दा कता कता बालेन शाहको पनि त्यसमा चाहिँ कमजोरी छ र उहाँले बचाउन सक्थ्यो। त्यसले गर्दा त्यो भूमिकामा चाहिँ बालेन शाह किन पछाडि पर्यो भन्ने कुरा चाहिँ आम नेपाली अथवा हामी जस्तो न्युट्रल मान्छेले त्यसरी बुझ्छौँ र भाइले सोधेको प्रश्न पनि त्यो ठिक हो जस्तो लाग्छ मलाई।
जस्तो दाइ अब यो हुन त अब अहिलेको मन्त्री परिषदको चाहिँ ऊर्जा होइन, ऊर्जा जलस्रोत वा के भन्छ भौतिक पूर्वाधार अनि सहरी विकास मन्त्री तिनवटा मन्त्रालयको जिम्मा लिएर जानुभएको छ हाम्रो कुलमान घिसिङ दाजु।
हजुर, भौतिक हो,
अब कोरिया आउने लगभग फाइनल भइसकेको थियो, लगभग फाइनल होइन फाइनलै भएर सबै तयारी भइसकेको थियो।
हो, फाइनल भएको छ त्यही
अब उहाँको व्यस्तताको कारणले सम्भवतः आउनुहुन्न होला जस्तो मलाई लाग्छ। के छ दाइ कुलमान घिसिङको सवालमा चाहिँ कसरी बुझिरहनु भएको छ तपाईँहरूले?
हो,
उहाँको त प्रधानमन्त्रीकै कुरा पनि आएको थियो लगभग लगभग।
खुसी लाग्छ। दाइसँग नजिक भएँ, पहिला पनि भएको चिनजान। अब उहाँ चाहिँ एउटा नेपाल सरकार अथवा नेपाली जनताको ढुकढुकी आइडल हो, उज्यालो नेपालको नायक हो। अहिले जुन ठाउँमा एउटा मन्त्री देशको एउटा कार्यभागमा जानुभएको छ, हामीले यहाँ ल्याउनु कार्यक्रम गर्नु नर्मल कुरा भयो। त्योभन्दा अगाडि परिस्थिति त्यस्तो थियो, दाइ विभिन्न देशमा भ्रमण गर्नुभएको थियो, साउथ कोरिया बाहेक अरू देशमा उज्यालो नेपाल नायकको हिसाबले नै उज्यालो नेपाल भनेर विभिन्न देशहरूमा कार्यक्रम हुँदै गर्दा त्यही सन्दर्भमा साउथ कोरियामा पनि हामीले चाहिँ हाम्रो एनआरए कोरियाले चाहिँ लिने सन्दर्भमा दाइसँग म नेपालमा भेटेर भाइसँग पनि कुरा भएर चाहिँ त्यो भएको थियो। र अब लगभग कुप्नी हेकानमा हल पनि बुकिङ भइसकेको र हामी जनजाति महासङ्घ लगायत यहाँका सम्पूर्ण सङ्घ संस्थासँग पनि हामीले एक राउन्ड छलफल गरेर कुलमान दाईको कार्यक्रमलाई कसरी सान्दर्भिक राम्रो सफल बनाउने र कतिपय उहाँ चाहिँ नेपाल सरकारको दुईचोटि एमडी भइसकेको, कार्यकारी भइसकेको हुनाले कोरियाबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले 1-2 लाख त जसले पनि कमाउँछ। त्यसले गर्दा तपाईँको अनुभव चाहिँ भएको र नेपालमा रेमिट सबभन्दा धेरै साउथ कोरियाबाट जाने हुनाले हामीले अलिक पृथक किसिमको चाहिँ तपाईँसँग बहस गर्न चाहन्छौँ। जुन देशमा जसरी भ्रमण गर्नुभएको छ, तपाईँको आफ्नो अनुभव, आफ्नो गरेको विगतको कुराहरू त्यहाँको जनताले सुन्न चाहिरहेछन्, तपाईँले भनिराख्नु भएको छ। तर हामी के चाहन्छौँ भन्दाखेरि कोरियाबाट केही लगानी गर्न चाहन्छन् मान्छेहरूले, त्यसको विषयमा तपाईँले केही अनुभवहरू दिनु पर्यो र हामी नेपाल सरकारको मन्त्री अथवा कोहीसँग पनि ढकढकाएर 1 लाख रुपियाँ चाहिँ कोरियामा कसैले चाहिँ हाइड्रो पावर बिजुली अथवा त्यसमा चाहिँ लगानी गर्छ भने 4 वर्षपछि उसको 3-4 लाख होस्, नडुबोस् 1 लाख। त्यस्तो विषयमा तपाईँले के हामीलाई के सल्लाह दिनुहुन्छ भन्ने विषयमा हामीले अलिक पृथक किसिमले चाहिँ बहस गर्न चाहन्छौँ भन्ने चाहिँ हाम्रो त्यो नारा पनि थियो। तर अहिले अब देशको परिस्थिति विषम परिस्थितिले गर्दा दाइ अहिले जुन ठाउँमा र सम्पूर्ण नेपालीले उहाँले गल्ती नै गरे पनि कसैले गल्ती भन्नेवाला छैन, किन कुलमानले त अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाएको हो नि त। त्यो कुरा त जसले पनि स्वीकार गरिरहेछ आइडलको रूपमा। सायद उहाँको कार्यकालमा नि धेरै राम्रो कामहरू हुन्छ कि तिनवटै मन्त्रालयको जिम्मेवारी ठुलो जिम्मेवारी छ, उहाँ आफैले स्वयं घोषणा गर्नुभएको छ 24 घन्टामा 18 घन्टा काम गर्नुपर्छ भनेर त उहाँले भनिराख्नु भएको छ, हामीले सुनिराख्नु, सायद त्यही अनुसार काम नै होला। बकौता उठाउने कुरो पहिलो नम्बरमा घोषणा गर्नुभएको छ। हामीलाई अब दाईसँग जोडेर कोरिया ल्याउन पाउँदा ल्याउन नपाए पनि उहाँले चाहिँ जुन जिम्मेवार छ हामी खुसी छौँ। यो यहाँ आउने अब हामीसँग कार्यक्रम गर्ने भन्ने कुरा नर्मल कुरा भयो, त्यो कुरामा हामीलाई दुःख पनि छैन। अब सायद देशको विषम परिस्थितिले 6 महिनाको लागि चुनाव गराउने सरकारमा हुनुहुन्छ, सायद यो मन्त्रीमण्डलमा हुँदा उहाँ भिजिट गर्न पनि मिल्दैन होला देशको परिस्थितिले गर्दा। त्यो कुरा चाहिँ हामी ठुलो कुरा भएन। दाईको कार्यकाल चाहिँ सफल राम्रो सायद हुनेछ, उहाँले राम्रो काम गर्नुहुनेछ। ऊर्जाको एउटा विज्ञ पनि भएको हुनाले, जनजातिको छोरा भएको हुनाले कुलमान घिसिङ नेपालकै नम्बर 1 एउटा चाहिँ कल लागेको व्यक्ति अथवा उहाँले धेरै कामहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ लाग्छ। र दाईसँग हामी जोडेर अपडेटहरू धेरै कुराहरू पनि भइरहेको थियो। यो कोरियाको कार्यक्रम चाहिँ त्यसरी चाहिँ हुन गएन भनौँ न, रोकियो। मैले यो यही भाइको प्रकाशबाट जानकारी गराउन चाहेँ कोरियामा भएको नेपाली दाजुभाइ दिदीबहिनीलाई।
ठिक छ। अब अलिकति दाइलाई अहिले अब एक मिनटको पनि महत्त्व छ है। अब चुनाव पनि गराउनु पर्ने छ, यो अब भत्केका बिग्रेका जलेका सबै चिज मर्मत सम्भार गर्नु छ, पुनर्निर्माण गर्नु छ।
हो, त्यही त, त्यही त, त्यही त, हो,
अब दाइ आफै फिल्डमा उत्रिसक्नुभयो, अब हिँडिरहनु भएको छ। उहाँ आफैले फेरि 2-4 दिन बाहिर हिँड्दाखेरि त फेरि 2-4 धेरै अहिले यो कन्डिसनमा त धेरै कुराहरू ल्याक हुन्छ, मिस हुन्छ, त्यसले गर्दा उहाँ सायद आउनुहुन्न होला पनि हो।
हो, त्यही त्यही
त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब कोरियामा कुलमान घिसिङ दाई आउने भनेपछि एउटा तरङ्ग आइसकेको थियो धेरैमा होइन।
हो, त्यही त्यही
अब जे होस् दुःखमान नगरौँ कसैले पनि, अहिले देश सम्हाल्दै हुनुहुन्छ होइन, राम्रो मान्छे ठाउँमा पुगेको छ है।
हो, त्यही त त्यही
हामी सबैले अब कोरिया अब कुनै दिन आइपुग्ला नि दाइ।
हो।
अब दाइ के छ दाइ, अब कुलमान दाईसँग पछि कुरा भयो तपाईँको मन्त्री भइसक्नु भएपछि?
होइन, मैले म्यासेज गरेँ, उहाँले सिन गर्नुभयो, खासै कुरा भएन दाइ। अब त्यो परिस्थिति हामी नै बुझाएको छ नि त, त्यसले गर्दा मैले खासै उ नै गरेन। दाइको अवस्था त्यस्तो छ अहिले मसँग कुरा गर्ने भन्दा नि देशको त्यो परिस्थितिलाई जुन ठाउँमा सम्हाल्ने अवस्थामा पुग्नु भएको छ, त्यसले गर्दा खासै मैले अब कुरा गर्नुपर्छ भन्ने मान्यता राखेन। दाइलाई म्यासेज गर्दा सिन गर्नुभएको छ र उहाँले चाहिँ thank you भाइ भनेर पठाउनु भएको थियो। अरू खास त्यस्तो कुरा केही भएको छैन, त्यसले गर्दा चाहिँ केही छैन त्यो कुराहरूमा चाहिँ।
त्यही त, मेरो नि एकचोटि मात्रै कुरा भएको थियो, उहाँ एकदम बिजी हुनुहुन्थ्यो त्यो बेला। अब बिचरा अब प्रधानमन्त्री हुनु लगभग अब सुशीला कार्की नस्वीकार्ने अवस्थामा आएको थियो भने त कुलमान दाईको विकल्प थिएन नि त।
त्यही त हो,
अब हुन त अर्को साम्पाङहरू अरू अरू पनि हुनुहुन्थ्यो। अब त्यही रहेछ कि दाई, अब आफूले चाहेर मात्रै पनि नहुने रहेछ। मलाई लागेको चाहिँ अब बालेन शाह आफू प्रधानमन्त्री नभइसके पछाडि साँच्चीकै हकदार चाहिँ कि कुलमान हो कि अर्को साम्पाङ हो क्या प्रधानमन्त्रीको।
त्यही त त्यही त हो।
तर
त्यही पनि ठिक छ। अहिले जुन भूमिका उहाँले जुन हिसाबले ऊर्जामा काम गर्दा यही एमडीबाट जसरी चाहिँ यो सरकारले उहाँलाई चाहिँ गलत ताइएको थियो अपमान्य हिसाबले त्यही ठाउँ पाउनु भएको छ।
अब त्यो चाहिँ त्यो चाहिँ एकदम ठुलो हो।
उहाँले ठुलो अवसर, त्यो प्रधानमन्त्री भन्दा पनि ठुलो अवसर भन्छु मैले, त्यो खुसी छौँ हामी र उहाँले गरेर पनि देखाउनुहुन्छ। र हामीले दाइ नआए पनि अब हामी भाइ हामी नै मिलेर एउटा नेपाल फेस्टिभल भन्ने अस्ति गरेको फेस्टिभल त मैले त्यो अवैधानिक भन्ने र ठुलो कामहरू मैले चाहिँ विगत र पछाडिको जिल्लाहरू रोल्पा, रुकुम, जाजरकोट, मुगु 5वटा जिल्लाहरूमा त्यहाँ 13 वर्षदेखि 20 वर्षको नानीहरू चाहिँ प्रेग्नेन्ट हुन्छ नि, मिस हुन्छ, त्यस्तो अभियान पनि चलाएर त्यहाँ भएका नानीहरूलाई हामीले निःशुल्क प्याडको वितरण गर्ने र त्यो अभियान चलाएर त्यो काम सबै अधिराज्यभरि गर्न सकिने 5-6वटा पछाडिको जिल्लाहरूमा त्यो अभियान चलाएर हामीले त्यो प्रत्यक्ष काम गर्ने विचार गर्दैछौँ। त्यसमा अब पैसा उठाएर त्यसबाट चाहिँ हामीले चाहिँ सकिन्छ भने आफै पनि यो गरेर विगत पछाडि कतिपय त्यस्तो अवस्था पनि छ नि त बिचरा। अब एउटा 13देखि 15-20 वर्षको बच्चाहरू त अहिले मिस हुन्छ, उसले एउटा प्याड किन्ने अवस्था पनि छैन। त्यो अभियान चलाउँ भन्ने छ। र जनजाति महासङ्घ लगायत सम्पूर्ण नेपाली र राम्रो सकारात्मक काम गर्ने संस्थाहरूसँग सहकार्य गरेर नेपाल फेस्टिभल भन्ने कुरा 4-5 हजार नै मान्छे उतारेर बाटोमै एउटा नगरपालिकासँग अनुमति लिएर बाटोमै नेपाली वेशभूषा संस्कृति झल्काउने, सेलरोटी बेच्ने, न्याउरको खाना, तामाङको खाना, गुरुङको खानाहरू नेपालमा केही मेरो कार्यकालमा 2-4वटा काम भन्ने राम्रो गरौँ भन्ने हो नि त।
खानेकुराहरू है।
त्यसले गर्दा चाहिँ कुलमान दाईको कार्यक्रम त रोकियो। त्यसपछि हामीले चाहिँ 2-3 महिनापछि एउटा राम्रो नेपाल फेस्टिभल जस्तो कार्यक्रमलाई गर्न सक्यौँ। हुन्छ, देशको परिस्थिति त्यस्तो अवस्थामा छ, त्यसले गर्दा अब एनआरए संस्थाले मात्रै जस्तो दुवै एनआरए मिलेर पनि गर्न सकिने कुराहरूमा र विभिन्न जातीय संस्थाको वेशभूषालाई झल्काउने कुराहरूमा, जस्तै सुदूरपश्चिमको डेउजा नाचहरू कोरियनहरूले हेर्नु न, कोरियन कुकियनहरूलाई पनि बोलाउने, महानगरपालिकाको मेयरहरूलाई पनि बोलाउने, आर्थिक रूपमा बजेट यहाँको महानगरपालिकाले पनि दिन्छु भनेको छ, त्यो पनि गरेर एउटा बृहत रूपमा एमबिसी लगायत नेपालबाटै अझ अब अहिले सरकार त्यस्तो परिस्थिति भयो, हामीले त पर्यटन मन्त्रीलाई पनि बोलाउने, परराष्ट्र मन्त्री दुवैजनालाई बोलाएर विरोध देखाउने र यहाँको ठुलै लेभलको राजनीतिक एउटा सांस्कृतिक मन्त्री लेभलको बोलाएर त्यो चाहिँ गर्न सक्छु र गरिन्छ भन्ने हिसाबले पनि लागेको थियो र केही कुरा गर्नु भएको थियो। अहिले परिस्थिति त्यस्तो त भएन, त्यही पनि अब एउटा नेपाली संस्कृति झल्काउने हिसाबले कोरियामा सम्पूर्ण कोरियनलाई देखाउने, नेपालको त विभिन्न सांस्कृतिकहरू त्यस्तो अचम्मै के छ नि त, त्यो चाहिँ हामी गर्छौँ, तर चाहिँ कोरियनलाई देखाउने कुरा बृहत रूपमै त्यो गरौँ भन्ने चाहिँ त्यसको नेतृत्व चाहिँ एनआरए संस्था, सबै जनजाति संस्था, सबै संस्थाहरू मिलेर जस्तो हामीले चाहिँ पुच्छनी ओसिनाल भनिन्छ नि, गौतम बुद्ध यहाँ कोरियामा आएको, त्यस्तै किसिमको चाहिँ गरेर 2-4 हजार नेपाली नै, नेपाली चाहिँ यस्तै विविध भाषा संस्कृति यस्तो किसिमको देश हो है नेपाल। गौतम बुद्ध जन्मिएको, माउन्ट एभरेस्टको देश, अन्नपूर्णको देश हो। हामी साउथ कोरियामा यति नेपाली छौँ र यसको नेतृत्व हामीले गरेर हाम्रो संस्कृति यस्तै विविधता छ भनेर त्यहाँ खानेकुरा बेच्ने, स्टल गर्ने जस्तो कार्यक्रममै बरु 2 दिनै चलाउने त्यस्तो छ एउटा। र मलाई लागेको मेरो कार्यकालमा मैले चाहिँ विगतमा अघि भने रोल्पा रुकुमको पछाडिको 4-5 वटा जिल्लाहरूमा सबै जिल्लामा गर्न नसक्ने अवस्था पनि हुनसक्छ, बजेटले थोरै र एकदमै पछाडिको जिल्लाहरूमा हामीले ठुलो काम गर्न नसके पनि त्यहाँको नानी बच्चाहरूलाई कापी कलम र विशेष गरेर बच्चा नानीहरूलाई चाहिँ 13 देखि 20 वर्षको बच्चाहरूलाई चाहिँ प्याडको व्यवस्था, प्याड भन्नाले सबैले बुझ्नुहुन्छ, एउटा स्कुले विद्यार्थी अथवा सबैलाई अब गरिबदेखि लिएर सम्पूर्ण त्यहाँ चाहिँ अब आफ्नो अवस्थाले एउटा प्रेग्नेन्ट हुँदा मिन्स हुँदा पनि प्याड पनि किन्न नसक्ने अवस्था, एउटा सुत्केरी महिलाले अथवा आफ्नो बच्चा पेटमा हुँदै गर्दा एउटा 10,000 नेपालीले पनि नेपाली नभएर हस्पिटलमा गएर चाहिँ खर्च पनि नहुने त्यस्तो किसिमको सेवा गर्न सकिन्छ नि।
स्कुले विद्यार्थी।
यहाँ पिकनिक एउटा आयोजना गरेर करोडौँ पैसा खर्च गर्न सकिन्छ भने एउटा संस्थाले, तर नेपालमा त्यस्तो राम्रो कामको लागि त सबै मिलेर त त्यस्तो बजेटहरू चाहिँ गर्न सके राम्रो हुन्थ्यो कि, यहाँनिरले गर्नुपर्ने काम नै त्यस्तो हो कि जस्तो लाग्छ। र त्यो ठुलो कुरो पनि होइन आह्वान गरेपछि त्यस्ता कुराहरू चाहिँ हामी दुवै यहाँनिर मिलेर अझ गर्न पाए हुन्थ्यो। त्यसको नेतृत्व पार्वती मुक्तान विपिन गुरुङले गरेर ओहो उहाँहरूले यसो गरेको थियो भनेर इतिहासमै एउटा छुट्टै किसिमको परिचय बनाउन पाउँदो र यो विवाद सिवाद भन्ने कुरा पूर्व यहाँनिरका अध्यक्ष भन्नेहरू त कतिपय कोही दुई चारजना अध्यक्षहरू त नाम चाहिँ नलिउँ, यो संस्थालाई 10,000 ओन नदिने अध्यक्षहरू पनि छन् कि खाने बजाउने। अब भन्दाखेरि चाहिँ ठ्याक्कै भने जस्तो म त भएको कुरा भन्छु, तिनीहरूले मलाई के गर्न पनि मिल्दैन। यो संस्थालाई अहिलेसम्म 5,000 ओन पनि नदिनेहरू पनि छन् यो समाजका मान्छेहरू, तिनीहरू नै यहाँनिर संस्थाको चाहिँ 20 करोड पैसा पचाउनेहरू भन्दा आक्षेप लागेको छ, सत्यता पनि हो। त्यही कारणले गर्दा आज यहाँनिर जस्तो साउथ कोरियाको संस्थामा 1 अरब पैसाभन्दा बढी हुनुपर्थ्यो कोरियन ओन, 10 करोडभन्दा बढी हुनुपर्थ्यो सायद सकारात्मक तरिकाले गयो। नेपालको एउटा सांस्कृतिक विविध झल्काउनेहरू छुट्टै भवन हुनसक्छ। मैले चाह्यो भने हुँदो रहेछ त, अहिले मैले त्यसरी चलाइरहेको छु त, मजाले उ गरिरहेको छु त, हामीसँग बजेट भएर हो र सबै कुरा मैले व्यक्तिले। यहाँ ठुलो व्यवसायहरू छन्, आफ्नो जेबबाट महिनामा 8-10 लाख खर्च गरेर नि त गर्न सकिन्छ नि, सबैले वा भन्छ नि। तर यहाँ त के भन्दा त्यही भएका मान्छेले चाहिँ 2 लाख ओन भयो भने खान पाए हुन्थ्यो भन्ने छ नि त। त्यसले गर्दा त्यसमा ट्र्याक चाहिँ म भिड्न जिन्दगीमा कहिले नेभर चाहन्न र म त्यस्तो काम नै गर्दैन। त्यसले गर्दा अब भाइलाई विशेष गरेर धन्यवाद के भन्छ, यो ब्रोडकास्टमा हामीले भनेर त्यो बाहिर चाहिँ प्रचारित हुन्छ नि, यस्ता कुराहरू मलाई भन्न मन लाग्छ। कसैले केही भन्छ कि अब केही कुरा चाहिँ विचार गरेर भन्दा चाहिँ भन्नुपर्छ, डराउनुपर्छ भन्ने छैन। जे मलाई मनमा लागेको कुरा र भएको कुरा चाहिँ यथार्थ रूपमा चाहिँ भन्नुपर्छ भन्ने हिसाबले भाइले बोलाएर म बोलाएको हुनाले म चाहिँ यहाँ आए ढिलै भयो नि।
ठिक छ दाइ, अब कुराकानी राम्रै भयो, अब कतिपय समसामयिक कुराहरू पनि भयो, अब अलि बढी विषय सङ्गत कुराकानी भयो, तपाईँ आइदिनु भयो त्यसको लागि पनि धन्यवाद।
त्यही त, त्यही
के छ दाइ अन्तिममा?
ठिक छ, भाइलाई विशेष गरेर धन्यवाद। ब्रोडकास्ट लाभा मिडिया भनौँ होइन, र सम्पूर्ण कोरियामा रहनुभयो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, श्रमिक विद्यार्थी लगायत विभिन्न तरिकाले कोरियामा बसोबास गर्दै गर्नुहुने र यो ब्रोडकास्ट लाभा मिडिया जुन हेरिराख्नुभएको छ उहाँहरूलाई पनि मैले चाहिँ धन्यवाद भन्छु। र विशेष गरेर भाइहरूको यस्तो आगामी दिनहरूमा यस्तै म जस्तो एउटा सामाजिक काम गर्ने प्रकाश कार्यक्रम चाहिँ राम्रो तरिकाले अगाडि बढोस्, अझ सफल राम्रो होस्, धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोरियामा नभएर विदेशमा पनि धेरैले हेर्नु हुनेछ भन्ने चाहिँ आशा राख्छु र तपाईँको कार्यक्रम अझ आगामी दिनहरूमा यस्ता कामहरू चाहिँ सफल होस् भन्ने चाहिँ धन्यवाद दिन चाहन्छु।
ओके दाइ आइदिनु भयो, धन्यवाद। आजलाई चाहिँ छुट्याउँ, धन्यवाद।
ल, thank you भाइ, धन्यवाद।
Thank you so much दाइलाई पनि अब आइदिनु भयो, हामीसँग संवाद गरिदिनु भयो। र यस पोडकास्ट हाम्रो अमिरजीले क्यामेरा हेरिरहनु भएको छ। सबै हाम्रो दर्शक र हाम्रो स्पोन्सर जो जो हुनुहुन्छ, सपोर्टर जो जो हुनुहुन्छ, दर्शक श्रोता सबैलाई धन्यवाद दिँदै आजको यो एपिसोडबाट पनि बिदा हुन्छ। धन्यवाद, नमस्कार।
Thank you भाइ।